मेरो नाम चाहिँ रबिन सिटौला हो। म समृद्धि फाउन्डेसनमा एक्जिक्युटिभ डिरेक्टर। मैले पढेको चाहिँ म्यानेजमेन्ट पढे हो। मेरो स्पेसलाइजेसन इन्टरनेसनल इन्भेस्टमेन्टमा हो, तर पोलिसी इन्स्टिट्युटमा काम गर्ने भएकोले पछि पोलिटिकल साइन्स पनि पढेको हो। अनि कन्टेम्पोरेरी पोलिटिक्समा अलिकति इन्ट्रेस्ट लाग्छ मलाई र पोलिसीले कसरी प्रोस्पेरिटी क्रिएट गर्छ भन्ने कुराको बारेमा छलफल गर्न रमाइलो लाग्छ। यति भन्दै आजको संवादमा तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छँदैछ, समृद्धि फाउन्डेसनले चाहिँ पैसाका मात्रै कुरा गर्छ, कसरी कसरी प्रोस्पेरिटी क्रिएट गर्न सकिन्छ र प्रोस्पेरिटी किन इम्पोर्टेन्ट छ भन्ने हाम्रो डिस्कसनको प्राइमेरी एजेन्डा हो। तर त्यति हुँदै गर्दा पनि कन्टेम्पोरेरी इस्युजमा हामीहरू गफ गरिराखेका हुन्छौँ र आजको कन्भर्सेसन चाहिँ हामी प्रोस्पेरिटीमा अलिकति जोड्छौँ लिएर आएर अन्तिम अन्तिमतिर हामीले त्यो सल्लाह गरेका छौँ सुधीर दाई र मैले। तर अलिकति जियो पोलिटिक्स, सुधीर दाईको स्पेसलाइजेसनको एरिया फरेन अफेयर्स, पोलिटिक्स, त्यसमा अलिकति त्यसको सेरोफेरोमा घुम्छ होला। सुधीर दाईको बारेमा मैले धेरै गफ गर्न चाहिनँ। 15 वर्ष 16 वर्ष जति कान्तिपुरको एडिटर इन चिफ भनेर चिन्छौँ हामी उहाँलाई। यसै पनि एडिटर इन चिफ को हो भनौँ भने सुधीर दाई आउनुहुन्छ टाउकोमा। मलाई सुधीर दाईले काम गरेको चाहिँ 62-63को आन्दोलनपछि चाहिँ 2 वर्ष जसो एउटा एकदमै इम्पोर्टेन्ट काम गर्नुभएको थियो सुधीर दाईले, त्यो म स्मरण गर्न चाहन्छु। त्यस बेला एउटा नेपाल क्राइसिस ग्रुप भन्ने इन्टरनेसनल ग्रुप थियो, जसले चाहिँ नेपालमा भइराखेको हरेक कुरालाई चाहिँ इन्टरनेसनल ल्यान्डस्केपमा, रिपोर्टिङको ल्यान्डस्केपमा लिएर आउँथ्यो। त्यो चाहिँ it was very important जस्तो लाग्छ दाइ मलाई, होइन? किनभने नेपाल चाहिँ एकदम फ्रेजाइल स्टेटमा थियो र कुनै पनि बेला Nepal could go back to civil war र त्यो बेला चाहिँ दाइको कन्ट्रिब्युसन मलाई पर्सनली एकदम कमेन्डेबल लागेको कन्ट्रिब्युसन। त्योभन्दा चाहिँ अहिलेको रिसेन्टमा चाहिँ मलाई यो भनौँ न इन्फर्मेसनको एकदम धेरै जताततै इन्फर्मेसनै इन्फर्मेसन भएका बेला मैले reasonable information, reasonable content produce गर्ने चाहिँ केही मान्छेहरूमध्ये चाहिँ मेरो सुधीर दाई पनि गो टु कन्टेन्ट क्रिएटर हुनुभएको छ अहिले। अनि अब का होस्ट एन्ड प्रड्युसर पनि हुनुहुन्छ। त्यति भनेर मैले सुधीर दाईलाई परिचय गराएँ र आजको कन्भर्सेसन हामी चाहिँ यहीँबाट अगाडि बढाउँछौँ। एउटा डिटेल प्याम्पलेट हजुरहरूको लागि मैले राखिदिएको छु। उहाँको किताबहरू आफ्नो आफ्नो तपाईँलाई चाहिन्छ भने लिएर जानु होला, तपाईँको लागि हो त्यो कन्भर्सेसन। आजको कन्भर्सेसन चाहिँ हाम्रो will go around few thing. हामी अलिकति फरेन पोलिसी, अलिकति यो फरेन पोलिसीमा पनि यो हाम्रो फरेन पोलिसी चाहिँ केले ड्राइभ हुन्छ, यो व्यक्ति व्यक्तिको आफ्नै पर्सनालिटीले ड्राइभ गर्छ कि हाम्रो चाहिँ coherent as a nation foreign policy छ कि छैन भन्नेबाट कन्भर्सेसन सुरु गरौँ भन्दैछौँ। बिचमा यो इस्ट वेस्ट चाइना रेस्ट यो सबैको अलिकति छौँ भन्ने हाम्रो सल्लाह भएको छ। अनि त्यसपछि चाहिँ यो दिल्ली दौडाको कुरा आइरहन्छ, दिल्ली दौडाको बारेमा पनि अलिकति कुरा गर्ने कि भन्ने सोचेका छौँ। अनि अर्को चाहिँ पोलिटिकल स्टेबिलिटी र अनस्टेबिलिटीले फरेन पोलिसीमा कस्तो असर गर्छ र छिमेकीहरूलाई के फाइदा बेफाइदा हुन्छ लाई टच अपन गर्छौँ होला। र त्यसपछि अलिकति हामीहरू यो हामी चाहिँ land link with China and India दुईतिर चाहिँ जमिनले जोडिएका देश भएकोले गर्दा त्यसलाई भू राजनीतिक रूपमा हामीले कसरी हेर्ने र त्यसबाट कसरी फाइदा गर्न सकिन्छ भन्ने प्रसङ्गमा पनि जान्छौँ होला भन्ने एक किसिमको भनौँ न एसपिरेसन छ। तर this is broad long टपिक्सलाई सुरु गर्दै गर्नलाई चाहिँ म हाम्रो फरेन पोलिसी डक्ट्राइन कस्तो छ दाइ, अनि हाम्रो केले इन्फ्लुएन्स गर्छ, अहिले यो बिचको जेन्जीदेखि अहिलेसम्मकै कुरा गऱ्यो भनेदेखि चाहिँ अस्ति अब जेन्जी मुभमेन्ट पनि यो त जेन्जीले, नेपाली जेन्जीले त गरेकै होइनन् भन्ने जस्तो गफ आयो होइन, कति सत्य हो। अनि त्यसपछि चाहिँ अहिले भर्खरै भर्खरै यो नेपाली कङ्ग्रेसको अधिवेशन हुँदै गर्दा नेपाली कङ्ग्रेसमा पुस्तान्तरण हुनु पनि यो चाहिँ नेपाली काङ्ग्रेसको इच्छा होइन, यो चाहिँ स्विच अन्तैबाट दबाइएको हो भन्ने जस्तो कुराहरू आयो कन्टेन्टमा। यसलाई अलिकति डिबङ्क गरिदिनु दाइ, हामीले कसरी बुझ्ने?
हस्, thank you रबिनजी, नमस्ते। म अलिकति यो पहिले मैले काम गरेको एरियाकै हिसाबले भन्दाखेरि चाहिँ यो जियो पोलिटिक्समा किन फेरि यो मान्छे भन्ने पनि लाग्ला होइन। मेरो चाहिँ अलिकति यो रुचिको विषय पनि भएको, रिपोर्टिङहरूमा पनि पहिले काम गरेको र एडिटर हुँदाखेरि पनि यसमा काम गरेको। उहाँले भन्नुभयो इन्टरनेसनल क्राइसिस ग्रुपमा पनि मैले अलिकति यसकै सेरोफेरोको कामहरू गर्नु पर्थ्यो पहिले एकपल्ट। यो अनुभवले यो खालको रुचिले गर्दाखेरि भएको र अर्को चाहिँ मैले किताब लेख्दाखेरि पनि अलिकति यसमा रुचि भएकोले हो, नत्र म त्यो हिसाबले अब्जर्भर भन्नु रुचाउँछु म जियो पोलिटिक्स फरेन पोलिसीको चाहिँ होइन, म प्र्याक्टिसनर अथवा त्यस्तो खालको मेरो केही ऊ होइन। त्यसले गर्दाखेरि त्यही कुराहरू सेयर गरौँ भन्ने पनि हिसाबले हो उहाँले भन्नुभयो। अनि मलाई तपाईँहरू जस्तो मान्छेहरूसँग एक खालको इन्ट्रेक्सन हुने अवसर हुन्छ भने ठिक छ भन्ने लागेर आएको। यो चाहिँ नेपालमा दुई खालको, तपाईँले भन्नुभएको कुरामा चाहिँ दुई खालको ऊ छ के, एउटा चाहिँ नेपालमा जे जे हुन्छ हामी यो कोठामा बसेर छलफल गर्दैछौँ, यो पनि पुरा एकदम बाहिरबाट कहिले गर्यो भन्ने जस्तो खालको हुनेदेखि लिएर होइन, एकदमै सबै बाहिरले मात्रै गर्छ भन्ने पनि एउटा न्यारेटिभ छ। अर्को चाहिँ बाहिरको केही पनि हुँदैन, सबै त्यो त्यतिकै त्यो चाहिँ होक्स जस्तो मात्रै हो त्यो भन्ने पनि छ क्या। अर्को चाहिँ कन्सपिरेसी थ्योरी मात्रै हो भन्ने पनि छ। यो दुइटा हामीले ब्ल्याक एन्ड व्हाइटमा बुझ्न खोज्यौँ कुरालाई भन्ने मलाई लाग्छ रङ हुन्छ। यो चिजहरू चाहिँ हाम्रोमा मेजर कुरा त हाम्रो इन्टरनल नै हो, यहाँको ग्राउन्ड नै हो, यहाँको अब्जेक्टिभ ग्राउन्ड नै हो, यहाँ भइरहेको कुरा नै मुख्य हो। तर हाम्रो फेरि हाम्रो देश कम्पेरिटिभली अलिकति कमजोरै छ नि त, हाम्रो इन्स्टिट्युसनहरू पनि धेरै कमजोर छ, हाम्रो सिस्टम पनि छैन, हामीसँग अहिले संस्था पनि छैन, सिस्टम पनि छैन होइन, एकदमै अप्ठ्यारो पहिलेभन्दा अझै अझै कमजोर भइरहेछौँ। यस्तो बेलामा चाहिँ विभिन्न शक्ति राष्ट्रले खेल्ने ओर्ने पनि भइहाल्छ हुन चाहिँ होइन, त्यसले गर्दाखेरि त्यसको इन्फ्लुएन्सहरू पनि परि नै हाल्छ, त्यो इन्फ्लुएन्स हरेक देशमा पर्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई रोक्ने रेजिस्ट गर्ने खालको चाहिँ क्षमताहरू अलिक कम भएकोले अलि बढी पर्छ बेला बेला हाम्रोमा। तर फेरि सबै कुरालाई आफूलाई अनुकूल हुने बित्तिकै होइन, कङ्ग्रेसमा चेन्ज आयो, फेरि विदेशीले गर्यो, अर्को के भयो जेनजी विद्रोह भयो, त्यहाँ पनि विदेशीले गरायो भन्ने खालको न्यारेटिभ चाहिँ त्यो चाहिँ काइन्ड अफ कन्सपिरेसी थ्योरी नै हो भन्न सकिन्छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट भन्दा नि अलिअलि ग्रेमै बुझ्नुपर्छ कतिपय कुरा चाहिँ जस्तो लाग्छ। हाम्रोमा मैले भने नि इन्स्टिट्युसनहरू पनि छैन नि त, हामी आफैमा एकदमै कमजोर छौँ नि त, हामीलाई इन्फ्लुएन्स गरिहाल्नु पऱ्यो भने पनि एकदमै सजिलोसँग गर्न सकिन्छ। हाम्रो नेतालाई, सांसदहरूलाई, मन्त्रीलाई अथवा हाम्रो मन्त्रालयको मान्छेहरूलाई, ब्युरोक्रेसीलाई गर्नलाई त्यति धेरै गाह्रो छैन कि हाम्रोमा धेरै खालको कमी कमजोरी छ। दोस्रो चाहिँ अब यो बिस्तारै चाहिँ हाम्रो के हो भने हिजोसम्म चाहिँ हामी अलिअलि आइसोलेसनमा बस्दा पनि त्यति फरक प्रेसरहरू पर्दैन थियो, किनभने हाम्रो खासै ग्लोबल राडारमा नेपाल धेरै ठुलो उसमा आउँदैन थियो, डट्स पनि होइन, त्यस्तो स्थितिमा थियो। तर अहिले आएर चाहिँ यो जुन ग्लोबल पोलिटिक्स अलिअलि चेन्ज भइरहेछ नि, खास गरी इकोनोमिक पावरको रूपमा जसरी हाम्रो दुईवटा छिमेकीहरू चाइना र इन्डिया जसरी राइज भइरहेछ, यो राइजले के गरिदियो भने अब कोइन्सिडेन्टली हामी त्यो दुइटाको बिचमा परिदियौँ कि लोकेसनले पनि कहिलेकाहीँ मिनिङ राख्छ, फेरि अब लोकेसनको मिनिङ हुनेतिर गइरहेछ नि त वर्ल्डमा। त्यही भएर जियो पोलिटिक्स, फेरि जियो पोलिटिक्स भन्ने चिजै लगभग अब धेरै रिलेभेन्ट छैन भन्ने बुझेको हो हामीले त 8-10 वर्ष अगाडितिर होइन। तर त्यो त फेरि रिभाइभ भयो नि त, रिभाइभल अफ जियो पोलिटिक्स भइरहेको देखिन्छ नि त ग्लोबल्ली नै हेर्दाखेरि। त्यो अवस्थामा हाम्रो टेरिटोरियल जुन लोकेसन छ त्यसले मिनिङ राखेको छ कि, त्यसले गर्दा डिफ्रेन्ट खालको यहाँ चाहिँ एसपिरेसनहरू उनीहरूको जोडिया छ। जस्तो अब हिजो हामी त्यसले गर्दाखेरि हिजो के हुन्थ्यो भने एउटा एक हिसाबले हामीले फरेन पोलिसी मेन्टेन मात्रै गरिराख्दाखेरि पनि धेरै अरूको पनि टाउको दुखाइ हुँदैन थियो, हामी आफ्नो ढङ्गले चलाएको थियौँ, प्रोग्रेस गर्न सकेका थिएनौँ, डेभलपमेन्ट गरेका थिएनौँ होला, तर त्यति गाह्रो थिएन क्या। अब अहिले हामी त्यसरी नै बस्छौँ है, हामीलाई धेरै टाउको, हामीलाई प्रेसर नदेऊ भनेर भन्दा पनि त्यो हुने छैन क्या, उनीहरूको इन्ट्रेस्ट यहाँ जोडिन थाल्यो नि त, अब आउन थाल्यो नि त। त्यसले गर्दाखेरि त्यो कुरा कसरी म्यानेज गर्ने भन्ने कुरा आउन थाल्यो। जस्तो अब हिजो हाम्रो जस्तो 2008 पछि मैले किताब पनि लेखेको छु होइन, चाइनाको प्रेजेन्स जुन खालको 2008 पछि बढ्दै गयो त्यो त हिजो थिएन नि त होइन। अथवा इन्डियालाई जुन खालको उसको इन्ट्रेस्टहरू नेपालमा बढ्न थालेको छ अथवा उसलाई चाइना रोक्नुपर्ने कुराहरू होला, त्यो हिजो थिएन होइन। अब वेस्टलाई पनि मैले अघि नै भनिहालेँ, एक खालको अलिकति जुन चाइना इन्डियाको कारणले त्यो जियो लोकेसनको कारणले गर्दाखेरि नेपालको इम्पोर्टेन्स सायद अलिकति बढेको हुनसक्छ होइन। यो खालको चिजहरू छ के। त्यसले गर्दाखेरि अहिले तपाईँ रिसेन्टली नै हेर्नुहुन्छ भने के भइरहेछ भने जस्तो हामीले नागढुङ्गामा त्यो टनेल बनायो, त्यो टनेल चल्नै सकेको छैन कि, त्यो बिडिङ त्यो बाहिर अलिकति अनुभव भएको कम्पनीलाई खोजिरहेछ। अब जापानिजहरूले के भनेको छ भने चाइनिज कम्पनी चाहिँ हुनु हुँदैन है भनेर प्रिकन्डिसन जस्तो, अब यो फर्मल इन्फर्मल के हो मलाई थाहा छैन, तर मेरो इन्फर्मेसन होइन, त्यो गरिरहेको छ, त्यो अप्ठ्यारो भएको छ। अब उहाँ मुस्ताङमा एउटा हाइड्रो पावरमा एउटा फरेन इन्भेस्टमेन्ट कम्पनी मलाई लाग्छ डोल्मा जस्तो लाग्छ गर्न खोजेको, चाइनिजहरूले अब्जेक्सन गरिरहेछ होइन। फास्ट ट्र्याकमा एउटाले ठेक्का पायो, अर्कोले रोक्न खोजिरहेछ होइन। हाइड्रो पावरको त्यस्तै स्थिति छ। भनेको हामीलाई यो हिजो हामीले खेप्न नपर्ने खालको प्रेसरहरू चाहिँ क्रमशः बढिरहेछ कि यो म्यानेज कसरी गर्ने, म्यानेज मात्रै गरेर भएन, हामीले यसलाई हाम्रो एडभान्टेजको रूपमा कसरी लिने, अपर्च्युनिटीको रूपमा कसरी लिने भन्ने चुनौतीहरू चाहिँ बढाए जस्तो लाग्छ।
तर यो त हाम्रो एक्जिस्टेन्सदेखिकै, नेपाल भएदेखिकै अवस्था होइन र हामीले जहिले यही त डिल गरे हो नि। यो दुई ढुङ्गा बिचको तरुलवाला जोक छ नि, भने त जहिले नै हामी त जियो पोलिटिक्सै म्यानेज गरेर बस्या होइन र दाइ?
त्यो हो हो हिजो चाहिँ दुई ढुङ्गाको तरुल भन्दाखेरि सजिलो थियो होइन, तरुललाई जोगाउँदा मात्रै हुन्थ्यो नि त, ढुङ्गा खासै च्यापिरहेको थिएन। अनि त्यसले फेरि हामीलाई कता कता आइसोलेसनतिर पनि लगाएको थियो नि त, हामी कतै पनि बाहिर एक्सपोजर हुनु हुँदैन है धेरै, हामी अलिकति आइसोलेसनमै बस्नुपर्छ। काठमाडौँको लोकालिटी पनि त्यही खालको भयो नि त, तल जङ्गल माथि हिमाल होइन, अनि एक खालको आइसोलेटेड सिटीको रूपमा राजधानी त्यसरी बस्दाखेरि पनि हुने अवस्था थियो। तर अहिले चाहिँ के छ भने त्यो ढुङ्गा आइरहेछ नि त, ढुङ्गाहरू आइरहेछ भनौँ न, एउटा दुईवटा ढुङ्गा मात्रै छैन, धेरैवटा मल्टिपल ढुङ्गाहरू छ होइन, त्यो आइरहेछ र त्यसको प्रेसर चाहिँ फिल भइरहेको हो। मैले के भन्नु खोजेको हो भने हिजोको अवस्थामा चाहिँ एक्टरहरू कम थियो, एक्टरहरूको प्रेसरहरू त्योहरू पनि एक लेभलमा म्यानेज गर्दाखेरि हुन्थ्यो। अब वारकै टाइमको कुराहरू, सुगौली सन्धिको बेलाको कुरा गर्ने हो भने अर्कै कुरा हो, तर नर्मल्ली त्यो पछिको एरा हेर्ने हो भने, सुगौली सन्धि पछिको एरा हेर्ने हो भने यति धेरै प्रेसरहरू चाहिँ पर्दैन थियो। अब चाहिँ प्रेसर बढ्दै जान्छ, किनभने यो कुरा हाम्रो मात्रै कुरा होइन नि त, हामी जस्तो देशको त के हैसियत हुन्छ र, किनभने यो त ग्लोबल, यो त अहिले भइरहेको के हो भने एकदमै ठुलो हामीले देखिने आँखाले देखिने चिजहरू चाहिँ के हो भने वर्ल्ड अर्डर चेन्ज भइरहेछ होइन। वर्ल्ड अर्डर एक हिसाबले विश्व व्यवस्था परिवर्तन भइरहेछ। परिवर्तनले कुन सेप लिन्छ, वेस्टले प्रिभेल गर्छ कि यतापट्टि इस्टको राइज भइरहेको शक्तिहरूले प्रिभेल गर्छ कि, र यसको टुङ्गो कहिले लाग्छ थाहा छैन हामीलाई। यो ट्रान्जिसन लम्बिन पनि सक्छ होइन, 8-10 वर्ष 10-15 वर्ष जान सक्छ एउटा। दोस्रो के भयो भने हाम्रो जस्तो देशहरूलाई प्रोटेक्ट, हाम्रो इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने संस्थाहरू जुन बहुपक्षीय संस्थाहरू युएन भन्नुहोस् अथवा लोकल्ली तपाईँ रिजनल लेभलमा भन्नुहुन्छ भने सार्क जस्ता संस्थाहरू भनौँ, यो सबै कमजोर र इरिलेभेन्ट भइरहेछ नि त होइन। जस्तो अहिले जति भइरहेछ युक्रेनदेखि लिएर भेनेजुएलासम्मको घटनाहरू हुँदाखेरि युएनको रोल वक्तव्य निकाल्ने मात्रै हुन्छ भन्ने हिजो सोचिँदैन थियो नि त होइन। त्यो खालको स्थिति भयो। अब ग्रिनल्यान्डदेखि लिएर इरानसम्मको पनि कसरी जान्छ होइन, अथवा भोलि ताइवानको केस आउला होइन। यो खालको चिजहरू भइरहेछ नि त। र हाम्रो जस्तो कम्पेरिटिभली कमजोर देशहरूलाई चाहिँ के हुँदो रहेछ भने यो खालको घटनाहरू बढ्दा, यो खालको एजेन्सीहरू कमजोर हुँदाखेरि चाहिँ झन् प्रेसर बढ्दो रहेछ। त्यो खालको सिनारियो अलिकति हिजोभन्दा फरक भइरहेछ भन्ने मलाई लाग्छ।
यो जस्ट फर क्ल्यारिफिकेसन त, यो वर्ल्ड अर्डर चेन्ज भइरहेछ भनेको दाइले अहिले एक्सप्लेन गरेकै कुरा हो कि केलाई वर्ल्ड अर्डर भन्नु लाग्नुभएको? हाम्रो अलिकति यङ अडियन्स पनि भएकोले।
यसलाई यस्तो छ नि त, हाम्रो अहिलेको विश्व व्यवस्था भनेको चाहिँ दोस्रो विश्वयुद्धपछि जुन सेट भयो, खास गरी इकोनोमिक पोलिसीमा र पोलिटिकल जुन सिस्टमहरू युएन अन्तर्गत हामीले जुन बनेको छ संसारमा, त्योले इनफ भएन त्यो चिज होइन भन्ने पछिल्लो कतिपय घटनाले देखायो। अर्को चाहिँ यो बिचमा एक ढङ्गले विभिन्न शक्तिहरू राइज हुँदै गयो नि त, त्यो म्यानेज गर्नु पऱ्यो नि त। आखिर यो त युएन भनेको पनि आफैमा विभिन्न शक्तिहरूलाई म्यानेज गरेर बनिएको संस्था हो होइन। नयाँ शक्ति आएपछि नयाँ ढङ्गले म्यानेज गर्नु पऱ्यो। सेक्युरिटी काउन्सिलमा जानलाई हाम्रै अब जस्तो इन्डियाकै पनि एसपिरेसन छ, अरू देशहरूको पनि छ, जान खोजिरहेछ होइन। चाइनाले अझै मेजर स्टेक खोजिरहेछ यो उसमा होइन। त्यसले गर्दाखेरि यो चिजले कसरी सेप लिन्छ त? जस्तो अहिलेको जुन युएसमै भएको छटपटी पनि ट्रम्पले अहिले जे गरिरहेछ त्यो त उनीहरूको हिसाबले त एक्जिस्टेन्सियल क्राइसिस पनि हो नि त, कसरी डोमिनेन्स कायम राख्ने भन्ने क्राइसिस छ नि त, उनीहरूलाई प्रेसर छ नि त होइन। त्यसले गर्दाखेरि यो चिजहरूले ठ्याक्कै कसरी सेप लिन्छ मलाई थाहा छैन होइन। तर यो सेप नलिँदाखेरि के हुँदो रहेछ भने सानसानो यसो बाछिटान मात्रै आइदियो भने पनि हाम्रो जस्तो देशलाई चाहिँ अलिअलि समस्या पर्दो रहेछ। सायद समस्या पर्दैन पनि थियो होला, तर किन परिरहेछ भने मैले अघि सुरुमा भने हामीसँग संस्थाहरू पनि धेरै कमजोर छौँ हामी, किनभने एउटा ठुलो ट्रान्जिसनबाट गुज्रेर आयौँ। बेसरी यो 20 वर्ष यता त हामी त एक खालको ट्रान्जिसन वर्षबाटै गुज्रिरहेछौँ नि त। भएको इन्स्टिट्युसनहरू हामीले ध्वस्त पार्यौँ, नयाँ राम्रो बनाउन सकिरहेको छैनौँ, अनि हामीसँग सिस्टम पनि छैन कि। जस्तो इन्डियाकै कुरा गर्नुहुन्छ भने इन्डियामा तपाईँको अब अहिले मोदी आएपछि कम्पेरिटिभली उनीहरूको अलिकति स्टेबिलिटी जस्तो देखिन्छ सरकारमा, नत्र त्यहाँ सरकारहरू चेन्ज भइराख्दा पनि एक लेभलको उनीहरूको ब्युरोक्रेसी अथवा जुन पर्मानेन्ट एउटा इस्टाब्लिसमेन्ट थियो त्यसले एक ढङ्गले धानिराख्ने हो नि त होइन। त्यो थियो। पाकिस्तानको गलत उदाहरण होला, तर त्यहाँको आर्मीले एक ढङ्गले गरेको देखिन्छ। बङ्गलादेशमा पनि लगभग त्यस्तै स्थिति छ होइन। चाइनामा कम्युनिस्ट पार्टीको छ, अमेरिकामा एक खालको बनी बनाऊ एउटा सिस्टम छ होइन। हाम्रो त त्यस्तो केही पनि छैन नि त, हामी एकदमै विक छौँ नि त त्यो हिसाबले।
सो म त्यहीँ आएँ त, यो हजुरले अघिदेखि यो कुरा उठाइरहनु भएको छ हाम्रो कपासिटीको कुरा होइन त। सो हजुरले एसेस गर्दाखेरि चाहिँ हाम्रो कपासिटी चाहिँ कति हुनुपर्ने अथवा के हुनुपर्ने, के मात्रै छ त दाइ हामीले बुझ्दै in terms of foreign affairs है, इन टर्म्स अफ डिप्लोमेसी?
यस्तो छ, अब हाम्रो इन्ट्रेस्ट नै के हो अथवा हाम्रो फरेन पोलिसी नै के हो भन्ने कुरामै कन्फ्युजन छ नि त होइन।
ओके,
हाम्रो तपाईँले अघि सुरुमा उठाउँदै हुन्थ्यो नि, हाम्रो डक्ट्रिन के हो त फरेन पोलिसीको भन्दा नै त्यही कन्फ्युजन छ नि त, थाहै छैन नि त। तपाईँले फरेन मिनिस्ट्रीमा अस्ति भर्खरै पनि एउटा इन्ट्रेक्सन उहाँहरूले राख्नु भएको थियो, म गएको थिएँ होइन। यो कुरामा क्लियरिटी नै छैन उहाँहरूलाई। म फरेन मिनिस्ट्री हाम्रो अथवा हाम्रो ब्युरोक्रेसी, हाम्रो इन्स्टिट्युसनमा काम गर्ने मान्छेहरू सबै कमजोर छन् म भन्दिनँ होइन, राम्रो ट्यालेन्टेड छन्। अझ अहिले त नयाँ फरेन मिनिस्ट्रीकै कुरा गर्नुहुन्छ भने हाम्रो परराष्ट्र मन्त्रालयमा मलाई खुसी पनि लाग्यो क्या, अस्ति यङ अफिसरहरू जो छ एकदमै राम्रो ग्लोबल एक्सपोजर भएको, मजाले सबै संसार बुझेको मान्छे पनि छ, पुरानोमा पनि अनुभव भएको मान्छेहरू पनि छ होइन। तर उनीहरूमा समस्या के छ भन्दाखेरि हाम्रो जस्तो ल इन्डियासँग डिल गर्नु पऱ्यो भने हाम्रो के हो त रेड लाइन, हामीले के हो चुच्चे नक्साको कुरालाई के गर्ने, इपिजीको कुरा के गर्ने, अर्को डे टु डे यो अरू जुन बोर्डरको इस्युजहरूमा के गर्ने, क्लियरिटी नै छैन नि त। अथवा अलिकति मुभ गर्यो केही गर्यो भने पनि भोलि पोलिटिकल लिडरसिपले विथड्र गरिदिन्छ भन्ने खालको डर छ एउटा होइन। बडुवा सरुवा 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 यस्तोमै पनि असर पर्छ, करियर ग्रोथमै असर पर्छ भन्ने खालको डिलेमा छ नि त। त्यो पोलिसी क्लियरिटी नै छैन एउटा होइन। र ल अगाडि बढ, ल तिमीहरू यो ढङ्गले तिमीहरू प्र्याक्टिसनर हो, यसरी बढ, यो हिसाबले डिप्लोमेसी सञ्चालन गरौँ भन्दा पनि त्यो खालको अवस्था पनि छैन क्या। हाम्रो चाहिँ अलिकति भनेको यो सोचाइ बुझाइमा पनि क्लियरिटीहरू छैन। अनि त्यसले गर्दाखेरि चाहिँ होल सिस्टमै कता कता रणभुल्लोमा परेको जस्तो अवस्था छ जस्तो लाग्छ कि मलाई।
ओके, वेल त्यसो भए लेट्स अलिकति मुभ अन गरौँ।
अनि मैले यो क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्दो रहेछ भने अनि इन्टरनल क्यापेसिटीहरू हाम्रो चाहिँ बढाउन हेल्प गर्दैन रहेछ, छैन नि त। त्यतापट्टि त हामीले ध्यानै दिएको छैन। इन्डिभिजुअल्ली हामीले लिङ्केजहरू प्रयोग गर्छौँ होइन, तर हामीले जस्तो भनौँ न एउटा उदाहरण दिउँ, अब डिप्लोमेसी नै कसले कसरी ह्यान्डल गर्ने भन्ने कुरामै हाम्रो क्ल्यारिटी छैन नि त। एउटा चाहिँ हाम्रो डक्ट्रिन के हो त्यसमा क्ल्यारिटी छैन, दोस्रो कसले ह्यान्डल गर्ने। जस्तो इकोनोमिक डिप्लोमेसी अब हामीलाई सबभन्दा निड अहिले त पोलिटिकल डिप्लोमेसी पछि त इकोनोमिक डिप्लोमेसी हो नि, हामीलाई लगानी चाहिएको छ, हामीलाई सहयोग चाहिएको छ, धेरै कुराहरू चाहिएको छ नि। त्यो ह्यान्डल परराष्ट्र लगभग जिरो जस्तो छ त्यसमा होइन, अर्थ मन्त्रालयले ह्यान्डल गर्छ त्यो होइन। अब अर्थ मन्त्रालय र परराष्ट्रको बिचमा फेरि कोअर्डिनेसन राम्रो छैन, ठिक छ ह्यान्डल छुट्टा छुट्टैले गर्न सक्ला तर त्यो कोअर्डिनेसन राम्रो छैन। अब आर्मीले मिलिट्री डिप्लोमेसी एकदमै इफेक्टिभली युज गर्छ, तर ऊ पोलिटिकल डिप्लोमेसीमा इन्ट्री गरिरहेछ होइन अहिले पछिल्लो समय। अब त्यो बिचमा पनि कति कोअर्डिनेसन छ मलाई डाउट छ त्यो विषयमा होइन। अथवा मिलिट्रीलाई कति पोलिटिकल डिप्लोमेसी गर्न दिने, हामीले त 2015देखि इन्डिया ब्लकेड पछिदेखि नै युज गरिरहेको हो नि त मिलिट्री डिप्लोमेसीलाई हामीले पोलिटिकल डिप्लोमेसीको लागि होइन। त्यहाँदेखि कतिसम्म दिने, कहाँ हो बाउन्ड्री होइन, अस्ति जेन्जीको बेलासम्म पनि त्यो देखियो होइन। त्यसले गर्दाखेरि त्यो छ। अब श्रमको कुरा आयो भने श्रमले छुट्टै गरेको छ होइन। एकदमै हाम्रो यति डिभाइडेड र कोअर्डिनेसन नभएको खालको अवस्था छ र यसले चाहिँ के हुन्छ भने ओभरअलमा चाहिँ स्टेट क्यापेसिटीलाई चाहिँ घटाइराखेको छ जस्तो मलाई लाग्छ क्या। र कहिले पनि हाम्रो परराष्ट्र मन्त्रालयलाई एउटा नोडल एजेन्सी बनाउने हिसाबले त्यसको क्यापेसिटी बढाउने हिसाबले चाहिँ काम भइरहेको छैन जस्तो लाग्छ।
सो यसमा एज अ सोल्युसन चाहिँ अरू देशहरूले, इभन इन्डियाले नै भनौँ, हाम्रो क्लोज रेफरेन्स होइन, चाइनासँग कतिको क्लोज रेफरेन्स गर्न सकिन्छ हाम्रो सिस्टमको कारणले भन्न सकिन्छ, तर इन्डिया होला, श्रीलङ्का होला, अरू बङ्गलादेश होला, क्लोज नेबर्सहरूमा होइन, उनीहरूले चाहिँ कसरी डिल गर्छ त दाइ? उनीहरूले do they have a policy or guideline or agreed upon principle on how to deal with this?
उनीहरूको
जस्तै अब फेरि पनि अलिकति थप हेर्दै त्यसमा होइन, जुनसुकै सरकार आए पनि उनीहरूको इन्डियाको नेपाल नीति खासै परिवर्तन भएको देखिँदैन होइन।
हजुर हो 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 हो
So how come they become so stable in terms of what they are doing and we keep changing भन्यो नि?
हो हो होइन, उनीहरूको डिफाइन एउटा पोलिसी छ नि त एक ढङ्गले। डिफाइन भनेको अब पब्लिकली एभाइलेबल नहोला, तर जस्तो मानौँ अब उनीहरूको लागि अब नेपाल छिमेकी देश हो, तर अब लार्जर ग्लोबल उसमा त नेपालको धेरै ठुलो रिलेभेन्ट दिल्लीमै पनि अब धेरै नहोला, तर पनि नेपालसँग कसरी डिल गर्ने, के के इस्यु हो भन्नेमा उनीहरूको वेल डिफाइन्ड चिजहरू छ नि त होइन। जस्तो यहाँ कोही डिप्लोमेट बनेर आउँछ भने उसलाई कम्तीमा 1-2 महिना त मजाले त्यहाँ पढाइरहेको हुन्छ होइन, मजाले डकुमेन्टहरू पुरानो हेर्न दिएर सबै ट्रेनिङ दिएको हुन्छ होइन। नेपाल आउन अगाडि नेपालको अथवा सम्बन्धित अर्को देशमा जाने भने त्यो हिसाबले गरे हुन्छ। म सम्झिन्छु दिल्लीमा जाँदाखेरि कोही अब जस्तो सामान्य सांसद, रुलिङ पार्टीको एकजना सांसद थियो, इन्टरभ्यू लिन खोजेको, अब उसले एक दिन इन्फर्मली कुरा भयो, भोलिपल्ट हुँदाखेरि उसले किन भोलिपल्ट बोलायो भन्दाखेरि उसले एक दिनमा पुरै त्यो ब्रिफिङहरू होइन, नेपाल इन्डिया नेपाल रिलेसनको के के हो भन्ने कुरा सबै ब्रिफिङ त्यहाँको एमइएबाट लिएपछि मात्रै ऊ कुरा गर्न तयार भयो होइन। नर्मल्ली त कुरा गर्न तयार पनि हुँदैन उनीहरू फरेन इस्युजहरूमा जर्नलिस्टहरूसँग या अरूसँग होइन। अनि एकदमै कन्ट्रोल खालको छ नि त उनीहरूको सिस्टम त। त्यसले गर्दाखेरि इभन मलाई लाग्दैन जस्तो प्राइम मिनिस्टर लेभलको मान्छेले पनि उनीहरूको त्यो रेड लाइनहरू के के हो त्यो कुरालाई एकदमै ध्यान दिएर मात्रै अथवा त्यो कुराहरूको ब्रिफिङहरू लिएर मात्रै बोलिरहेको हुन्छ नि त होइन।
सो मेरो कुरा चाहिँ how did that shape up in India? दाइलाई केही थाहा होला?
त्यो चाहिँ मलाई लाग्छ त्यसको पछाडिको कारण चाहिँ अब त्यो चाहिँ ब्रिटिसहरूले सेभ गरिदिएको चिजले धेरै हेल्प गर्यो होइन।
ओके,
जस्तो तपाईँहरूलाई थाहा होला ब्युरोक्रेसी भन्ने कुरा मोरलेस अब त्यसको क्लेम छुट्टा छुट्टै छ, जस्तो चाइनिजहरूको एकदमै पुरानो ब्युरोक्रेटिक कल्चर हो, तर हाम्रो यतापट्टि हेर्ने हो भने इस्ट इन्डिया कम्पनी अब इन्डियामा थियो, त्यो इस्ट इन्डिया कम्पनी चलाउने हिसाबले नै ब्युरोक्रेसी डेभलप हुँदै आएको हो नि त होइन। त्यसको सबभन्दा ठुलो एउटा त्यो प्र्याक्टिस हुने ग्राउन्ड चाहिँ इन्डिया हो नि त, अहिलेको इन्डियन सब कन्टिनेन्ट हो नि त। अनि त्यसको लिगेसी इन्डियनहरूसँग बाँकी रह्यो क्या, जस्तो ब्रिटिसले छोडेको लिगेसी, मेजर लिगेसी भने त इन्डियन ब्युरोक्रेसी पनि हो नि त। त्यो ब्युरोक्रेसीमा जुन खालको भ्यालु सिस्टमहरू थियो त्यो अहिलेसम्म कन्टिन्यू कता कता देखिन्छ क्या, त्यो एकदमै कन्ट्रोल गर्नुपर्ने कतिपय कुराहरूमा, अनि त्यहाँबाट त्यो स्टेटको एउटा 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 पर्मानेन्ट पोलिसीमा लाई फलो गर्नुपर्ने त्यो चिजहरू उनीहरूले अप्नाएको देखिन्छ वैदेशिक सम्बन्धमा खास गरी।
तर हामीले पनि त्यही कपी पेस्ट त गरे हो नि त है, होइन?
गरेनौँ नि त हामीले त्यसरी गर्न सकेनौँ नि त। हाम्रो ब्युरोक्रेसीमा त्यो लेभलको ब्युरोक्रेसीलाई अलिअलि सम्हालेर गरेको भनेको 60s 70sतिर हामीले अलिकति त्यसलाई सेप दिन खोजा हो होइन।
ओके,
अनि त्यो पछि त हामीले ब्युरोक्रेसीलाई अलि स्ट्रङ बनाउने र इन्डिपेन्डेन्ट नभनौँ तर अटोनोमस हिसाबले चल्ने खालको वातावरण त कहिले पनि दिएनौँ नि त।
सो भनेपछि अब इलेक्ट हुन लागेको promising government, whatever that is going to be look like होइन, त्यसका लागि चाहिँ यो अपर्च्युनिटी हो त दाइ to shape up a reasonable foreign policy?
Opportunity definitely हो, डेफिनेटली हो। र त्यो चिजलाई अझै सिरियसली उनीहरूले बुझ्न पनि पर्छ जस्तो लाग्छ होइन, नयाँ फोर्सहरूले होइन।
त्यो कतिको प्रायोरिटीमा पर्नुपर्ने कुरा हो त दाइ?
किनभने प्रायोरिटी एकदम पर्नु पऱ्यो नि त। जस्तो दुइटै कुरा पर्नु पऱ्यो, एउटा इन्टरनल हाम्रो देश त फेरि त्यति सजिलो पनि होइन नि त। यसो हेर्दा सानो देश भन्छौँ, सानो त होइन, हामी युरोपियन देशहरू हेर्ने हो भने यत्रो यत्रो देश छ होइन, त्यो हिसाबले। तर हाम्रो ठुल्ठुलो छिमेकी भएकोले त्यो दुइटाको तुलना गर्दा सानो देखिन्छौँ म्यापमै हेर्दा पनि, त्यही भएर सानो भन्छौँ होइन। बोलीमै आइसक्यो नि, सानो सानो भन्छौँ,
हामीलाई सानो भनेर बुझाइयो।
बुझाइयो, पढियो त्यही नै होइन, स्कुलमा त्यही पढेको हामीले पनि। तर सानो त होइन, तर जत्रो भए पनि यो देशको एउटा एकदमै जटिल पनि छ नि त हाम्रो त, जातीय हिसाबले, हाम्रो भौगोलिक हिसाबले त्यही नै यसो 150 किलोमिटर तलमाथि गऱ्यो भने कति चेन्ज आउँछ होइन, जम्मा 150 किलोमिटर हुन्छ तल उत्तर दक्षिण गऱ्यो भने, तर यति धेरै भौगोलिक हिसाबले फरक छ, अरू पर्यावरणीय हिसाबले यति विविधता छ, जातीय हिसाबले यति विविधता छ, कल्चरमा त्यति छ होइन। यो त्यसले गर्दा यो कुरा म्यानेज गर्ने, इन्टरनली म्यानेज गर्ने पनि त्यति सजिलो कुरा होइन क्या। हामीले कतिपय कुराहरूमा विरोध गर्ने, अरू कुराहरू गर्नलाई जुन सजिलो हुन्छ, स्टेटै म्यानेज गर्ने कुरामा चाहिँ निकै गाह्रो कुरा हो यो होइन, एउटा। दोस्रो चाहिँ अर्को यसको एक्सटर्नल जुन आयाम छ फरेन पोलिसीको कुराहरूमा, त्यो पनि त्यति सजिलो कुरा छैन क्या, यसमा कम्प्लेक्स नै छ, धेरै कुराहरू जटिल छ होइन। अनि त्यो कुराहरूलाई नयाँ फोर्सेसहरूले, नयाँ भनेको नयाँ पार्टीहरूले मात्रै होइन कि पार्टीहरूमा नयाँ जो अनुहारहरू आएछन्, अरू पुरानो पार्टीमा पनि सबैले नै जसले भोलि स्टेट चलाउँछु भनेर आँट गरिरहेछन्, उनीहरूले यो कुराहरूलाई राम्रैसँग होमवर्क गर्नुपर्छ होला। हाम्रोमा समस्या के छ भने हामी गफसप त यस्तो गफ पनि गर्छौँ, बाहिर भाषण पनि दिन्छौँ, सब गर्छौँ होइन, लेख्छौँ ओर्छौँ, तर ग्राउन्ड जुन प्रिपरेसन हामीले चाहिन्छ नि मजाले नै गर्नु पऱ्यो नि त। एउटा त क्लियरिटी चाहियो भिजनमा, अर्को प्लानिङ चाहियो, के गर्ने कसरी गर्ने त, भोलि त आइहाल्यो ल सरकारै चलाउनु पऱ्यो भने कसरी चलाउने त, कसरी चाहिँ ह्यान्डल गर्ने त। यो भएन भन्न त हामीलाई सजिलो छ, मलाई यहाँबाट बोल्न पनि सजिलो होला, तर रियल्ली कुर्सीमा बसेर गर्दाखेरि त धेरै कुराहरू बुझेको हुनु पऱ्यो नि त। त्यहाँ चाहिँ तयारी गरे हुन्थ्यो जस्तो लाग्छ क्या मलाई, अलिकति भइरहेको छैन कि जस्तो लाग्छ है मलाई।
Thank you दाइ। आशालाईको एउटा एकदम मलाई ए हो र भन्ने जस्तो लागेको what ever information चाहिँ बालेनजी दमक गएर उठेको चाहिँ केपी ओलीलाई इलेक्ट हुन नदिनको लागि हो, शेरबहादुरलाई रोकिहाले होइन, अनि यो गगनजीलाई पनि काठमाडौँबाट निकालेर कम्फोर्ट जोनबाट निकालेको पनि के भन्छ गगनजीको आफ्नो इच्छाले होइन, यो सबै चलखेल हो, यो कुनै यहाँ छन् शक्तिहरू भनेर चाहिँ गफहरू आइरहेको हुन्छन् होइन सोसियल मिडियाहरूमा। अब यो कस्तो खालको इन्फर्मेसन हो थाहा भएन मलाई होइन। त्यसैबिच चाहिँ यो एउटा चारवटा तत्त्वको पनि कन्भर्सेसन हाम्रोमा चलिरहेको हुन्छ होइन, चारवटा तत्त्वहरू यो कन्सपिरेसी थ्योरीमा यो चारवटा तत्त्व भनेर कुनै हाम्रा कोही कोही विद्वानहरूले त्यो कन्टेन्टहरू दिइरहनु भएको हुन्छ।
चारवटा
मलाई यो चारवटा तत्त्व चाहिँ अब इस्ट वेस्ट अनि नर्थ अनि त्यहाँबाट के अरे नर्थ साउथ वेस्ट र रेस्ट हुन् भन्ने जसरी चारवटा मान्यो भने मलाई अलिकति अन सिरियस नोट चाहिँ अहिले हामीलाई नर्थले या साउथले हेरिराख्ने अरू उनीहरूको चाहिँ स्ट्रेटेजिक इन्ट्रेस्ट नेपालमा भिजाभी वेस्टको स्ट्रेटेजिक इन्ट्रेस्ट नेपालमा, र यो अहिले चाहिँ अब नर्थ साउथ र वेस्ट मात्रै भन्दा पुग्दैन होला, रेस्ट पनि होलान् होइन, तिनीहरूको स्ट्रेटेजिक इन्ट्रेस्ट अर हाम्रो स्ट्रेटेजिक इन्ट्रेस्ट हामीले के पर्सु गरिराख्नुपर्ने थियो, अलिकति त्यो कन्टेक्स्टमा दाइको कुरा सुन्नु कि भन्ने लागेर।
हजुर। Nepal
I know this is like very big, we can start north.
Okay, नयाँ नयाँ खेलाडीको रूपमा नर्थ आयो नि त जस्तो होइन, होइन नयाँ रेस्ट नयाँ मान्नु पऱ्यो, तर होइन नयाँ कुन सेन्समा भनेको भन्दाखेरि प्रोमिनेन्ट भएर 2008 पछि भनौँ न, खास गरी मैले 8लाई वाटर सेट एउटा टर्निङ पोइन्टको रूपमा ल्याएको छु होइन।
नयाँ त रेस्ट होला त 10 वर्षमा प्रोमिनेन्ट भएको सेन्समा। हो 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 दाइ, हो हो हो
अनि हाम्रोमा पनि चेन्ज आयो, उनीहरूको पनि धेरै चेन्ज आयो त्यो पछि हो।
संयोगै भएछ नि दाइ, तपाईँ यता एडिटर हुँदै गर्नु, त्यो रिलेसन चेन्ज हुन थाल्नु, त्योमा पनि केही छ कि दाइ चलखेल?
म कान्तिपुरको एडिटर त्यस्तो यसलाई पनि कन्सपिरेसी थ्योरीमा हाल्न सकिन्छ होइन। म र अखिलेशजी, अखिलेश काठमाडौँ पोस्ट हुनुभयो, म कान्तिपुर ठ्याक्कै 2008मा भएको हामी एडिटर है दुईतिर हो है।
त्यही त।
त्यो तर के हो भने हाम्रोमा हामी फर्मल्ली रिपब्लिक भएको पनि त्यही वर्ष हो। अनि हाम्रोमा यो कन्स्टिट्युएन्ट एसेम्ब्ली बनेको फर्स्ट पनि त्यति बेला इलेक्सनहरू भएको होइन। र चाइनामा पनि बेजिङ ओलम्पिकहरू भएको, उनीहरू वर्ल्डमा अलि एसर्टिभ हिसाबले आएको त्यति बेलादेखि नै थियो। अनि उनीहरूको यहाँ पनि धेरै नै त्यो पछि बढ्यो नि त। त्यति बेलासम्म के थियो भने चाइनिजहरूको खासै यो टिबेटन इस्युजमा मलाई एउटा चाइनिज एम्बेसडरले सेयर गरेको कुरा म सम्झिन्छु है, इन्फर्मल्ली। दुईवटा मात्रै टाउको दुखाइ हुन्थ्यो अरे कि उनीहरूको पहिले पहिले 2008 प्री 2008मा चाहिँ एउटा चाहिँ यो टिबेटन इस्युमा शरणार्थीहरूले यताउता नगरून् भन्ने, जो अहिले पनि उनीहरूको कन्सर्न होला। सेकेन्ड चाहिँ इन्डियासँग रिलेसन नबिग्रियोस् भन्ने कि त कुनै खालको नेपाललाई लिएर टेन्सन नहोस्, त्यति भयो भने अरू चाहिँ शुद्ध हुन्छ भन्ने थियो कि उसलाई त आराम गर्दा हुन्छ, केही मतलब छैन अरू होइन।
ओके,
त्यो खालको रिलेसन हो नि त हाम्रो। उनीहरूको अहिले बढ्यो। अब उनीहरूको के बढ्यो भने उनीहरूको एउटा टिबेटन इस्यु त छँदैछ, दोस्रो उनीहरू नेपालमा उनीहरूले आफ्नो सफ्ट इन्फ्लुएन्सबाट बिस्तारै, खास गरी सुरुमा उनीहरूले इकोनोमिक इन्फ्लुएन्सबाटै बढाउन खोज्यो, इन्भेस्टमेन्टबाट, त्यसलाई पोलिटिक्समा कन्भर्ट गर्न खोज्यो, पोलिटिकल इन्फ्लुएन्समा होइन। त्यो गर्दै जान खोज्ने। तर अब कन्ट्राडिक्सन कहाँ थियो भने उनीहरू इन्डियासँग सम्बन्ध पनि नबिग्रियोस् तर आफ्नो त्यो इन्फ्लुएन्स पनि बढ्दै जाओस् भन्ने खालको बुझाइ उनीहरूको थियो होइन, अथवा कोसिस थियो। तर इन्डियनहरूको के भने मेरो उसले त ब्याकयार्ड ठान्ने हो नेपाललाई, त्यहाँ चाहिँ यसरी चाइना आएको कुरा त उसलाई त स्वीकार्य हुँदै थिएन, त्यो आफैमा टसल भइरहेछ र त्यो टसल अहिलेसम्म जारी छ जस्तो मलाई लाग्छ होइन उनीहरूको। त्यसले गर्दा इन्डिया चाइना जति मिले पनि नमिले पनि नेपालमा त्यसको उनीहरूको नेपालमा चाहिँ छुट्टै खालको डाइनामिक्स उनीहरूको म देखिरहेको छु। एउटा यो थियो। दोस्रो चाहिँ के हो भने त्यसले गर्दाखेरि नेपाल चाइनिजहरूको त्यो खालको एप्रोच यहाँ देखियो। इन्डियनहरूको चाहिँ कस्तो देखियो भने नेपाल भनेको चाहिँ अब इन्डियामा तपाईँले हेर्नुभयो भने उनीहरूको त्यो एक्सटर्नल अघिको जुन कुरा भयो MEA जुन छ त्यहाँ एउटा डेस्क छ कि नेपाल हेर्ने चाहिँ, त्यसलाई नर्थ डेस्क भन्छ। त्यहाँ चाहिँ तिनवटा देश हेर्थ्यो पहिले है, त्यसमा भुटान, नेपाल र सिक्किम। अनि सिक्किम उनीहरूकोमा मर्ज भएपछि त्यो देशको रूपमा रहेन, अनि भुटान र नेपाल हेर्ने एउटै डेस्क छ क्या। भनेको उनीहरूले यो
एम्बासडरै हुन्छ क्यारे उनीहरूको होइन, एउटा नर्थ एम्बासडर, नर्थ अम्बासडर भन्ने जस्तो पोजिसनै छ क्यारे उनीहरूको।
त्यहाँको जुन हजुर त्यो जुन जोइन्ट सेक्रेटरीले हेर्छ तर त्यो एउटैले हेर्छ क्या। त्यसको मिनिङ के हो भन्दाखेरि उनीहरूले यो नर्दन जति स्टेट छ, यो सानो स्टेटहरू पहिले अब हिमालयन किङडम नै भनिन्थ्यो सबैतिर राजतन्त्र भएकोले, त्यसलाई हेर्ने एउटै खालको दृष्टिकोण थियो क्या, र त्यो चाइना रिलेटेड नै थियो क्या, चाइनासँगको सेक्युरिटी रिलेटेड नै कुरा उनीहरूको थियो होइन। अनि उनीहरूको अहिले पनि कस्तो देखिन्छ भने इन्डियनहरूको चाहिँ एक लेभलमा नेपालले चाहिँ हाम्रो त्यो बाउन्ड्री क्रस नगरोस्, हामीले जे भन्यो त्यही मानोस् भन्ने खालको उनीहरूको देखिन्छ। अब नेपाल पनि फेरि हिजोको नेपाल त इन्डिया जसरी हिजोको इन्डिया होइन, नेपाल पनि हिजोको इन्डिया त नेपाल त होइन होइन। नेपालको पनि एसपिरेसनहरू अलिक छुट्टै छ। हाम्रो पनि ग्लोबल एक्सपोजर नेपालीले यति धेरै त कहिले पनि संसारमा पाएको थिएन, यति धेरै नेपालीले संसार घुमेको पनि थिएन, यति धेरै ट्राभल पनि गरेको थिएन होला, यति धेरै हाम्रो यो ग्लोबलाइजेसनसँग यसरी मिक्स पनि भएको थिएन होला। त्यसले गर्दा हाम्रो एसपिरेसनहरू पनि धेरै बढेको छ यो बिचमा होइन। हामीले खालि त्यो डट्सहरू, त्यो इन्डिभिजुअल ट्यालेन्टहरूलाई जोड्न नसकेको मात्रै न हो, नभए त यति धेरै ट्यालेन्ट त नेपालीहरू कहिले पनि थिएन नि त होइन, हिस्ट्रीमै थिएन नि, संसारभरि छ। त्यसले गर्दा नेपालको एसपिरेसन पनि बढाएको छ। इन्डियनहरूले अलिकति यो कुरा बुझ्दैन क्या कहिलेकाहीँ, उनीहरूले जस्तो हिजो 50sमा नेपाललाई जसरी हेर्थे त्यस्तै हेर्न खोज्छन्, त्यहाँनिर टसल छ इन्डियनहरूसँग। तर इन्डिया हाम्रो डे टु डे रिलेसनमा इन्डिया सबभन्दा म्याटर गर्ने भएकोले इन्डियासँगको रिलेसनलाई हामीले कसरी स्टेबल, विश्वासयोग्य बनाउने भन्ने चाहिँ हाम्रो च्यालेन्ज पनि हो क्या। जस्तो भनौँ न पूर्वमा अहिले अस्ति पनि गएर आएको थिएँ, त्यो जस्तो झापातिर प्लाइवुडको फ्याक्ट्री अहिले टन्न खुल्याएको छ कि, त्यो किन भन्दा उता एक्सपोर्ट हुने भएकोले भयो होइन। चिया छुर्पीहरू पनि गइरहेछ होइन, छुर्पी त अमेरिका जाने हो तर इन्डियाको थ्रु जाने हो। तर अब त्यो चियामा अथवा यो अलैँचीमा प्लाइवुडमा अलिकति मात्रै त्यहाँ भन्सारमा कस दियो भने हाम्रो पूर्वको होल इकोनोमी नै खलबलिहाल्छ होइन, त्यो भइरहेको छ। त्यसले गर्दा उनीहरूसँग एडभान्टेज धेरै छ, रिलेसन बिगार्ने होइन, तर हामीले फेरि हामीले हाम्रो कुरा पनि भन्न चाहिँ डराउनु चाहिँ हुँदैन होइन।
अफ्टन भइरहन्छ।
इन्डियासँगको यो खालको एकदमै सेन्सिटिभ खालकै रिलेसन छ। अब वेस्टको चाहिँ के भने वेस्टसँगको रिलेसन चाहिँ हाम्रो कस्तो भयो भने तपाईँहरूलाई थाहा छ, हाम्रो टेक्निकल्ली हाम्रो वेस्ट अमेरिका भनेको चाहिँ ब्रिटेन पछि सेकेन्ड रिलेसन हाम्रो अमेरिकनहरूसँगै इस्टाब्लिस भयो होइन। त्यति बेला ठ्याक्कै केही अहिलेको रिपब्लिक अफ इन्डिया फर्म भइसकेको थिएन, जस्ट केही महिना अगाडि भएकोले टेक्निकल्ली अमेरिकनहरू सेकेन्ड हो होइन। अब तर किन रिकगनाइज गर्यो अमेरिकनले नेपाललाई त्यति बेला भन्दाखेरि चाहिँ उनीहरूले नेपाल एउटा बफर जोन, एउटा स्टेटको रूपमा इन्डिपेन्डेन्ट रह्यो भने नै उनीहरूलाई पनि राम्रै हुन्थ्यो भन्ने खालको उनीहरूको देखिन्थ्यो कि पोलिसी। वास्तवमा हाम्रो इन्डिपेन्डेन्समा अमेरिकनहरूले एक ढङ्गले गुण पनि लगाएको छ क्या त्यसरी। पछि पनि अब अरू अरू खालको स्ट्राटेजिक हेल्पहरू धेरैवटा उनीहरूले गरेको मैले देख्छु होइन। तर अब अहिले के भयो भने यो जुन फेरि फर्केर आउँदा जुन ग्लोबल सिचुएसन जसरी चेन्ज भइरहेछ, वर्ल्ड अर्डर जसरी चेन्ज भइरहेछ, त्यो अवस्थामा अमेरिकनको कन्सर्न फेरि पनि चाइना इन्डिया त कन्सर्न छ नि त, एक ढङ्गले छ। चाइना देखिने गरी होला, इन्डिया बिस्तारै होला, तर अहिलेकै कुरा गर्ने हो भने त इन्डियासँग पनि उनीहरूको रिलेसन राम्रो छैन। त्यसले गर्दा नेपालको लोकेसनले कता कता कहिलेकाहीँ चाहिँ लोकेसनले पनि काम गर्छ क्या। उनीहरूले किन यहाँ बस्ने वेस्टर्न डिप्लोमेटले चाहिँ बढी चाइनाको कन्सर्न राख्छन्, कुरा गर्छन् होइन, अथवा चाइनिज डिप्लोमेटले यहाँ किन बढी इन्डिया र वेस्टको अमेरिकाको कुरा गर्छ होइन, अथवा इन्डियन डिप्लोमेटले किन बढी नेपालभन्दा पनि बढी चाइनाको कुरा गर्छन् होइन। यसले त उनीहरूको इन्ट्रेस्ट यो टेरिटोरीसँग जोडिएर, यो कुरा मैले इन्फर्मल भने, इन्फर्मल कुराकानी गर्दा उनीहरूको त्यो कुराहरू झल्किन्छ क्या। त्यसले गर्दाखेरि यो टेरिटोरी, यो ठाउँलाई, यो लोकेसनलाई लिएर उनीहरूको इन्ट्रेस्ट चाहिँ नेपाल मात्रै होइन है, नेपालभन्दा बियोन्ड छ नि त। त्यो खालको चिजहरू पनि थपिरहेको छ अहिले चाहिँ। त्यस्तो छ भनेको मैले यसलाई अझै क्लियर गरौँ। रेस्टको कुरामा अहिले आउँला, यो तिनवटाकै कुरा गर्ने हो भने, तिनवटा शक्तिकै कुरा गर्ने हो, उनीहरूको नेपाल रिलेटेड हाम्रो पनि उनीहरूसँग कन्सर्न छ, उनीहरूको पनि कन्सर्न हुने भयो होइन। अर्को चाहिँ उनीहरू उनीहरूको बिचमा छ क्या। नेपालमा इन्डिया र चाइना मिल्दैन होइन, उनीहरूको धेरै कुराहरू उनीहरू आफू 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 मिले पनि नेपालमा उनीहरूको कुराहरू धेरै कुरा मिलिरहेको हुँदैन, कहिलेकाहीँ मिल्छ। इन्डिया र अमेरिकाको पनि टसल भइरहेको देख्छु मैले होइन, कहिलेकाहीँ चाइना र अमेरिका पनि मिलिरहेको देख्छु होइन, चाइना र अमेरिकाको टसल भएको पनि देखिन्छ। यो खालको चिजहरू चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्टहरू क्ल्यास बढी हुने ठाउँ पनि यो बनिदिएको छ क्या, मिल्ने भन्दा पनि बढी क्ल्यास हुनेछ।
So kind of battle ground जस्तो पनि हो यो।
र क्ल्यास हुँदाखेरि चाहिँ अब ब्याटल ग्राउन्ड नै शब्द अलि ठुलो अलि हेभी हुन्छ कि थाहा छैन होइन, तर त्यो पोलिसी क्ल्यासहरू भइरहेछ, इन्ट्रेस्ट क्ल्यासहरू भइरहेछ, त्यसको चाहिँ त्यसले पनि हामी अनि कहिलेकाहीँ हाम्रो कारणले होइन कि उनीहरूको कारणले पनि सफर गर्नुपर्ने भइदिन्छ क्या।
यो चाहिँ तर यो नयाँ कुरो हो कि यस्तै हुँदैछ गहिले?
हुने त यस्तै यस्तै हो, तर यो के हुन्छ भने उनीहरूको आफ्नो रिलेसन कसरी गइरहेछ नि ग्लोबल्ली, त्यसको कता कता बाटसिटाहरू त आउँछ नि त, त्यस्तो त्यस्तो होला। नयाँ कुरा त डेफिनेटली होइन यो, नयाँ होइन, तर कहिले अलिकति बढ्छ कहिले घट्छ नि त, त्यस्तो चाहिँ हुन्छ।
ओके,
अहिले बढ्ने चरणमा छ कि जस्तो लाग्छ मलाई।
सो यही तिनवटालाई अहिले रेस्टमा हामी पछि आउने भन्नुभएकोले यही तिनवटामा चाहिँ हामीले कसरी अप्रोच गर्नु पर्थ्यो होला तपाईँको विचारमा भन्ने नि मेरो चाहिँ, किनभने इस्यु रेज गरेर गर्ने एउटा कुरा भयो, अलिकति यसको लागि यो पनि त हुनसक्थ्यो होला अप्रोच भन्ने हिसाबले। How should we be approaching them भन्ने नि, अर this situation?
अब हाम्रो एप्रोच चाहिँ पहिलेको पुरानो कुरा गर्ने दुई ढुङ्गाको तरुलवाला एप्रोच भयो आइसोलेसनको होइन, टोटल आइसोलेसनमा बस्ने, त्यो अब पोसिबल छैन होइन। दुई ढुङ्गाको तरुल रिडिफाइन नै हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसले काम गर्दैन क्या। अबको हाम्रो स्ट्राटेजी, हाम्रो मेजर स्ट्राटेजी त्यही थियो नि त लामो समयसम्म आइसोलेसनमा बस्नलाई, त्यसलाई अपनाएको होइन। दोस्रो त्यो पछि हामीले नन अलाइनमेन्ट भनेर लाग्यौँ होइन, त्यो खास गरी इन्डिया र चाइना मेन त्यसको च्याम्पियन भयो, त्यसलाई नै पछि समात्दै समात्दै हामी पनि लागेन हो होइन। नन अलाइनमेन्ट मात्रै भनेर पनि अब पुग्दैन कि हामी असंलग्न मात्रै भनेर होइन, कतिपय कुरामा संलग्न हुनुपर्ने अवस्था छ। स्ट्राटेजिक होइन, स्ट्राटेजिक कुरामा संलग्न नहुने, तर डेभलपमेन्टल स्ट्राटेजीमा त संलग्न हुनै पर्यो।
म I was trying to come there. ठिक छ दाइ।
अरू कुरामा हामीलाई पैसै चाहिएको छ, लगानी चाहिएको छ होइन, सहयोग चाहिएको छ, संलग्न नभएर हुँदै हुँदैन नि।
हो,
हामीलाई, म भन्छु हामीलाई एमसिसी पनि चाहिएको छ, बिआरआई पनि चाहिएको छ। उनीहरूको स्ट्राटेजिक त्यसमा सोचाइहरू होला डेफिनेटली, हरेक विकासको सहयोगमा पनि स्ट्राटेजी घुसेको हुन्छ, तर हाम्रो लागि के फाइदा हुन्छ, हामीले त त्यसमा संलग्न भएरै फाइदा लिने हो नि त। त्यसले गर्दा संलग्नताको नीति नै चाहिन्छ क्या। तर संलग्नता चाहिँ सेक्युरिटी म्याटरमा, सेक्युरिटी इस्युजमा, मिलिट्री इस्युजमा, स्ट्राटेजिक भनेको मिलिट्री स्ट्राटेजिक इस्युमा चाहिँ हुनु भएन। बाँकीमा त हाम्रो त संलग्नता चाहिन्छ नै नि त। त्यसले गर्दा यो असंलग्न मात्रैले पनि अब पुग्दैन जस्तो मलाई लाग्छ है। त्योभन्दा रिडिफाइन हामीले गर्नुपर्छ। अब के हुन्छ मसँग एकदमै ब्ल्याक एन्ड व्हाइटमा एन्सर छैन, तर हामीले यो तिनवटा देशसँग एकदमै हामी सम्बन्धै एकदमै हामी असंलग्न मात्रै हो, हामी सम्बन्ध नै धेरै डिप रिलेसन राख्दैनौँ है, एउटा फर्मल रिलेसन मात्रै राख्छौँ भनेर जान खोज्यौँ भने पोसिबलै छैन अब होइन।
स्योर स्योर।
हामीलाई चाइनासँग पनि राम्रो रिलेसन राख्नु छ, इन्डियासँग पनि छ, अमेरिकासँग पनि छ होइन। यो चिजलाई हाम्रो तर रेड लाइन कति हो त, कि हामीले इन्डियाबाट हामीले के चाहेको हो त, हामी चुच्चे नक्सा या इपिजी मात्रै भनेर हामी अड्किराख्ने हो कि हामी त्योभन्दा अगाडि बढेर त्यसलाई थाती राखेर हामी अरू खालको रिलेसन बढाउने हो त भन्ने कुरा हेर्नुपर्ने होला होइन। इन्डियाकै कुरा गरौँ न, जस्तो इन्डियाको हो अहिले भुटान, हामीले भुटानलाई एकदमै, म पूर्वको मान्छे हो है, भुटानलाई बङ्गलादेशलाई हामी धेरै हेप्थ्यौँ कि खासमा। बङ्गलादेश त धेरै नै हेपिने नै देश थियो त्यति बेला होइन। हेर्दा हेर्दै बङ्गलादेशले पनि अब अहिलेको टर्मोइल भए पनि उनीहरूले जुन हिसाबले इकोनोमिक हिसाबले राम्रै गर्यो यो बिचमा गार्मेन्टदेखि लिएर धेरै कुराहरूमा, त्यो हेप्ने खालको देश रहेन। भुटान त झन् हामीले धेरै धेरै उसमै राख्दैनथ्यौँ, हाम्रो बराबरी नै नराख्ने देश हो होइन। हामीभन्दा सबभन्दा गरिब देशहरू भनेको भुटान र बङ्गलादेश भन्थ्यौँ कुनै बेला, हामी स्कुल पढ्दा त्यो नेरेटिभ थियो है। भुटानले तर अहिले डिप्लोमेसीमा उनीहरूले यति राम्ररी काम गर्न थालिसकेको छ। बुद्धिज्म डिप्लोमेसी पनि उनीहरूले लगभग हाइज्याक गरे जस्तो भइसक्यो नेपालबाट होइन। अरू डिप्लोमेसीमा नि उनीहरूको एकदमै देखिन्छ। र अहिलेको यो नयाँ किङले त के गर्यो भने इन्डियाको, मैले इन्डियाको सन्दर्भमा भन्न खोजेको थिएँ, यो अदानीहरू होइन, अम्बानीहरू, यो ग्रुपहरूलाई उसले के गर्यो भने प्यारलली उसले पोलिटिकल लिडरसिप र ब्युरोक्रेसीलाई पनि रिलेसनमा राख्यो। सँगसँगै त्यो पोलिटिकल लिडरसिप, इन्डियाको पोलिटिकल लिडरसिप जुन अक्सिजन हो त्यो अक्सिजनलाई नै समात्यो क्या उसले। अदानीहरूलाई मजाले समातेको छ सबै ग्रुपहरूलाई होइन, बिजनेस हाउसहरूलाई मजाले ऊ पर्सनल्ली नै प्राइम मिनिस्टर लेभलमा, राजाको लेभलमा गरेको देख्छु क्या मैले एप्रोचहरू होइन। त्यसले के गर्दो रहेछ भने त्यसले चाहिँ अर्को लेभलमा रिलेसन पुऱ्याउँदो रहेछ, लगानी मात्रै गराउने होइन कि पोलिटिकल कन्फिडेन्स पनि बढाउँदो रहेछ कि। त्यो लेभलमा उनीहरू अगाडि बढिरहेछ। हामीले पनि यो खालको इन्डियाको हकमा सायद हामी कतिपय लगानीहरू त ल्याउन सक्छौँ होला नि त। इन्डियालाई जति फेभरेबल त नेपालमा वैदेशिक लगानीमा त अरूलाई त नहोला नि त होइन। त्यसले गर्दा यो चिजहरूमा हामी वर्कआउट गर्न सक्छौँ होला। सँगसँगै त्यो ल्याउँदाखेरि हामीले जस्तो अब इन्डियन लगानी ल्याउँदा चाइनिजलाई धेरै टाउको दुखाइ छैन, तर चाइनिज लगानी ल्याउँदा इन्डियनहरूलाई टाउको दुखाइ छ होइन। तर इन्डियनलाई पनि धेरै टाउको दुखाइ नहुने गरी चाइनिजको कसरी ल्याउने त्यसै गरी होइन। त्यो कुरा रियल सेन्समा हाम्रो नेपालमा फेरि प्रोपोगन्डा मात्रै धेरै हुने भयो कि। जस्तो हिजो एउटा न्युज पढ्दै चाहिँ कुन चाहिँ एउटा चाइनिज डेलिगेसन आइरहेको छ एकदम हाई लेभल भनेर केमा आइरहेको थियो कि, यसो को रहेछ भनेर हेरेँ मैले होइन। त्यो चाइनिज कम्युनिस्ट पार्टीको एउटा इन्टरनेसनल डिपार्टमेन्टको नेपाल डेस्क हेर्ने एकजना महिला अधिकारी आउँदै हुनुहुँदो रहेछ होइन। त्यो त्यस्तो मैले त्यो प्रोफाइलहरू हेर्दा मैले त्यो डिपार्टमेन्ट बुझ्ने भएकोले मैले हेर्दाखेरि त्यो हाई लेभल त्यस्तो केही पनि होइन, उनीहरू इलेक्सन हुँदैछ यसो बुझ्ने हिसाबले आयो होला होइन। तर हाम्रोमा प्रोपोगन्डा धेरै हुन्छ नि त, खास रियल सेन्समा चाहिँ काम हुँदैन होइन। चाइनासँग कुरा पनि यो बिचमा जति भयो नाकाबन्दी यता वास्तवमा हल्ला चाहिँ धेरै भएको हो नि त। केपी शर्मा ओली सबभन्दा च्याम्पियन देखिनुभयो, तर कङ्क्रिट हिसाबले त उहाँले जति सम्झौताहरू आफैले गर्नुभएको थियो केही पनि इम्प्लिमेन्ट गर्नु भएन नि त, खासै गर्नु भएन नि त। पोलिटिकल्ली चाहिँ उहाँ एकदमै प्रो चाइनिज जस्तो देखियो होइन, तर ग्राउन्डमा केही पनि छैन होइन। अमेरिकासँगको नि एमसिसी नै गर्नलाई पनि हामीलाई यति हम्मे हम्मे पऱ्यो नि त होइन। त्यसलाई अब इम्प्लिमेन्ट गर्नेमा पनि अहिले च्यालेन्जहरू आइरहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ रेटोरिकमा चाहिँ धेरै गइरहेछौँ, ग्राउन्डमा जुन गर्नुपर्छ नि हल्ला नगरिकन गर्ने कामहरू त्यसमा चाहिँ गरिरहेको छैन कि। त्यसले गर्दाखेरि मैले के भन्छु भने यसलाई समराइज गर्दाखेरि हामीले अमेरिका या वेस्ट होइन, एउटा कलेक्टिभ वेस्टकै हिसाबले पनि कस्तो उनीहरूसँग एप्रोच गर्ने हामीसँग एउटा क्ल्यारिटी चाहिन्छ। अमेरिकासँगको हाम्रो के के हो त इस्युजहरू, कति कसरी जाने हो त, किनभने अमेरिका त हामीलाई इन्डिया चाइना ब्यालेन्स गर्नलाई पनि चाहिन्छ। त्यसै गरी इन्डियासँगको रिलेसनमा कसरी अगाडि बढ्ने, चाइनासँगको के के हो हामीले लिनुपर्ने कुराहरू, त्यो कुराहरूको चाहिँ क्लियर हामीसँग पोलिसी छैन क्या। एउटा सरकार आउँदा एक ढङ्गले भन्छौँ, अर्को आउँदा अर्को भन्छौँ होइन। अनि मैले अघि भने परराष्ट्र मन्त्रालयको सबै जसले फङ्सन गर्ने हो मेन प्र्याक्टिसनरहरू हो, उनीहरू आफै नै कन्फ्युज हुनुपर्ने स्थिति छ, अथवा त्यो कन्फिडेन्सै आउँदैन क्या। अलिकति अगाडि बढेर केही काम गर्नु खोज्यो अनि भरे खुट्टा आफ्नै लिडरसिपले तानिदिन्छ पछाडि होइन। अनि म देख्छु क्या बिचरा हाम्रो विभिन्न देशमा भएको राजदूतहरू, खास गरी करियर डिप्लोमेटहरू चाहिँ राम्रो काम गर्न सक्ने क्षमताहरू, जस्तो बङ्गलादेशकै एउटा उदाहरण दिउँ, घनश्यामजी हुनुहुन्छ क्यारे अहिले पनि त्यहाँ, उहाँले राम्रो गरेको देख्छु क्या मैले। युनुस आउने बित्तिकै, मोहम्मद युनुस आउने बित्तिकै उनीसँगै एप्रोच गरेर भेट्यो, ओरे कुरा गर्यो होइन। अनि यो हाम्रो हाइड्रोको पनि अलिकति बिजुली बेच्ने ओर्ने अगाडि बढ्यो त्यति बेला। अब तर के हुन्छ भने उनीहरूलाई इन्करेज गर्ने अथवा ल अगाडि बढ भनेर भन्ने खालको चाहिँ माहौल चाहिँ हामीसँग अलिकति बनाउन सकिरहेको छैन, सपोर्टिङ सिस्टमहरू।
सपोर्ट चाहिँ कमजोर छ। गुड, म एकछिन रोक्छु यहाँ, 30-35 मिनट्स भयो अनि अलिक सेकअप गरौँ भनेर। वेल, यति सुन्दै गर्दा चाहिँ यो फर्स्ट ब्रेक जस्तो हो, 5 मिनट क्विकली दुई तिनवटा क्वेसन लिन्छौँ हामी यदि तपाईँहरूसँग छ भने, अनि and then we'll carry on. ल, फर्स्ट यहाँबाट लिन्छु, सेकेन्ड उहाँ भाइ, अनि थर्ड तपाईँको पछाडिबाट आएको क्वेसन। त्यो तिनवटा क्वेसन लिएर एकैछिन अलिकति हाम्रो यो के भन्छ दुईजना बिचको मात्रै कुरालाई यता यता सारौँ जस्तो लाग्यो मलाई।
नभए एकहोरो हुने भयो नि त।
ल प्लिज।
हाम्रो कन्भर्सेसन ठ्याक्क सुरु हुँदा जेनजीबाटै सुरु गर्नुभएको थियो होइन। अब यो जियो पोलिटिक्सले, म चाहिँ हेल्थ ब्याकग्राउन्ड भएको भएर यसैको बेसमा हजुरलाई क्वेसन राख्न चाहेको कि अब यो जियो पोलिटिक्सले हाम्रो जस्तो समाजलाई अब एउटा ब्युरोक्रेसी लेभलको कुराहरू त भयो नि एउटा समृद्ध बनाउनलाई, तर अब त्यसले कन्फ्लिक्टमा सामाजिक ढङ्गबाट कुन कुन लेभलहरू इन्फ्लुएन्सिङ लेभल्सहरू छन् जियो पोलिटिक्सले सेप गर्ने होइन, र त्यसलाई हामी कसरी वर्कअप गर्न सक्छौँ? किनभने त्यो बेसलाई नमान्यो भने त हामी फ्री will, हाम्रो फ्री पोलिटिक्स अहिले नयाँ भनौँ एउटा यो भोटिङ होइन यताउता हुँदै गर्दा के हामी अलरेडी टनेलमा भएर प्रिडिफाइन्ड रिजल्ट्समै जाने त होइन त? फेरि यो पोलिटिक्सले गरेर त्यो छुट्ने हो कि त्यो बाटो हामी फ्रिली सब काम गरिरहेको अलरेडी त्यो टनेलको त एउटा प्रिडिफाइन्ड रिजल्टै आउँछ नि त टनेलमा हिँडेपछि। त्यो कसरी हामीले आइडेन्टिफाई गर्ने र त्यहाँ चाहिँ जोड कसरी दिने सामाजिक ढङ्गबाट? एउटा अब ब्युरोक्रेसी त छँदैछ, तर अब जस्तो जेन्जीमा जसरी जुन तरिकाले इन्फ्लुएन्स भयो नि हाम्रो कमन एउटा कम्युनिटी लेभलमै, जेन्जी मात्र नभएर जेन वाइमै यो ब्युरोक्रेसी नभएर एउटा फोरेन एफेयर मात्र नभएर यो त कम्युनिटी लेभलमै इन्फ्लुएन्स भयो। सोसियल मिडिया होला, रिलिजियस फ्याक्टरहरू होला, जहाँ चाहिँ जियो पोलिटिक्सले रोल प्ले गर्न सकेन नि, त्यसमा के छ अहिले कसरी भन्नुहुन्छ?
तिनवटा लिउँ अनि गरौँ कि त होइन, टाइम सेभ गर्छ। सुने
लाइक जस्तै अहिले चाहिँ मल्टिपोलर वर्ल्ड भयो भनेर आउँछ न्यारेटिभ। अनि मल्टिपोलर वर्ल्डमा चाहिँ अब लाइक they are कसरी डिप्लोमेसीलाई लाने, अब कसरी लाइक मोरालिटी कति डिप्लोमेसीमा मोरालिटी कति हेर्ने अनि कति कुरा चाहिँ पुरा रियलिजममा हेर्ने। जस्तै अब नेपाल जस्तो देशले कति मोरालिटीलाई बेन्ड गर्न सक्छ, लाइक लिएर जान सक्छ डिप्लोमेसीमा। जस्तै अब धेरै इस्यु भयो इजरायल र प्यालेस्टाइनको इस्युमा, can Nepal really be against Israel? Because इजरायलको अब इम्पोर्टेन्स त छ नि त नेपाललाई। अनि त्यसमा चाहिँ मोरालिटी लिएर इजरायलको अगेन्स्टमा जानु उचित हुन्छ कि हुँदैन? अनि अर्को कुरा चाहिँ लाइक हामीले डिप्लोमेसीमा यति फोकस गर्दा गर्दै नेपालमा अहिले के भइरह भन्दाखेरि पपुलिजम राइज भइरहेछ कि। पपुलिजम राइज भएपछि चाहिँ masses really know about influence the foreign policy? किन भन्दाखेरि फरेन पोलिसी चाहिँ अलि नलेज भएको मान्छेले गर्ने हो नि त। अब पपुलिजमले के गर्छ भन्दाखेरि मान्छेको मासेसको एसपिरेसनहरूलाई लिएर मासेसलाई अपिज गर्दाखेरि फरेन पोलिसी पनि कति अलि इफेक्टिभ नहोला। सो पपुलिजम र यो फरेन पोलिसीले पपुलिजम कति एफेक्ट गर्न सक्छ फरेन पोलिसी?
Thank you. पछाडि भाइको तपाईँ।
सर, अहिलेको चाहिँ त्यो फरेन पोलिसी छ नि, त्यो एकदमै तपाईँको लोकतन्त्रमा नै एकदमै त्यो आफै हिसाबले चाहिँ चलाइरहेको छ कि कम्युनिस्टहरू आउँदाखेरि एकदमै त्यो चाइनाप्रति एकदमै त्यो एक्टिभ हुने। अहिले जस्तै डेमोक्रेटहरू छ, जहिले पनि त्यो चाहिँ त्यो इन्डियाप्रति जुन आकर्षित हुने छ नि, त्यसलाई चाहिँ त्यो अब कसरी म्यानेज गरेर होइन, अब थिङ्क ट्याङ्कहरू चाहिँ त्यो राम्रोसित बनाएर चाहिँ अनि त्यो एकदमै बिना नजानेको मान्छेहरू चाहिँ फरेन मिनिस्टर बनाइदिन्छ अनि केही गर्न आउँदैन, गएर जताभावी गर्छ। त्यस कारण चाहिँ तपाईँको चाहिँ धेरै इफेक्टहरू परिरहेको छ होइन। अब हुन्छ भने कुनै फरेन मन्त्रालयमा कुनै काम गरेको अनुभवी व्यक्ति छ, त्यसलाई चाहिँ अनुभव गरेको छ, त्यसलाई चाहिँ न्युट्रल राखेर अनि बिना इलेक्सन होइन ऊ आफै जाने बुझेको हुन्छ, त्यसलाई चाहिँ त्यो फरेन मिनिस्टरमा एकदमै त्यो गरेर फरेन मिनिस्टर बनाएर चाहिँ त्यो अरू देशहरू पनि हेर्न सकिन्छ होइन सर।
अथवा यो किन हामीले यो छलफल गरिरहेछौँ होइन, जियो पोलिटिक्समा किन हामीले फरेन पोलिसी कुराहरूमा किन गरिरहेछौँ भन्ने कुरालाई नै पनि हेर्दाखेरि चाहिँ किन त्यो लार्जर हाम्रो समाजमा पनि असर गरे हुन्छ नि त। त्यसरी म अलिकति भन्न खोज्छु है, मैले तपाईँलाई त्यो कुरा मैले पर्सिभ गर्न सकेँ कि सकिनँ थाहा छैन। यो हामीलाई चाहिँ एउटा त अघि मैले भने जस्तो उनीहरूको इन्ट्रेस्टहरूलाई पनि हामीले एक ढङ्गले हाम्रो सेफगार्ड, हाम्रो इन्ट्रेस्टलाई सेफगार्ड गर्ने हिसाबले उनीहरूलाई धेरै चलखेल गर्न नदिने हिसाबले त छँदैछ होइन। दोस्रो त हामीलाई त्यो बाहेक पनि मेजर कुरा छ नि त नेपालमा त, हाम्रो त विकास आयोजनादेखि लिएर धेरै कुराहरूमा त हामीले त बाहिरको देशहरूसँगै हेल्प नलिकन त हुने छैन नि त। अहिले अब ठिक छ अनुदान कम भयो होला, ऋणको रूपमा लिइएला होइन, तर चाहिने त हामीलाई फरेन मनी त चाहिने नै स्थिति छ नि, त्यो मनीसँग त इन्ट्रेस्ट पनि जोडिएर आएको हुन्छ होइन। तर हामीलाई फेरि त्यसको इन्ट्रेस्ट जोडिन्छ भनेर नलिने पनि कुरा भएन। स्वास्थ्यकै सेक्टरमा गर्नुहुन्छ भने हामीसँग एकदमै धेरै हामीले बाहिरको फन्डमै हामी डिपेन्ड छौँ होइन। त्यही भएरै हामीले अब एक हिसाबले प्राइमेरी हेल्थमा अथवा एजुकेसनकै सेक्टरमा पनि एक लेभलमा नेपालले ठिक ठिकै काम गर्न सकेको पनि त्यही कारण, त्यही सपोर्टहरूकै कारणले पनि हो नि त होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो चाहिँ यो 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 चिजहरूमा चाहिँ कहाँनिर चाहिँ हामीलाई फाइदा हुने चिज कहाँनिर हो, कहाँनिर चाहिँ ब्लक गर्ने हो भन्ने कुराहरूमा चाहिँ एकदमै थिन लाइन हुन्छ। तर त्यो चाहिँ अब पोलिसी मेकिङ लेभलमा बुझेर गर्नुपर्ने चिजहरू हुन्छ कि, मलाई त्यस्तो लाग्छ है। अब यो मल्टिपोलर वर्ल्डवाला जुन तपाईँले भन्नुभयो नि, अब वास्तवमा तपाईँले यो मेजर चेन्जहरू तिनवटा चेन्जलाई हामीले हेर्ने हो भने एकदमै इन्ट्रेस्टिङ छ नेपालको। 90मा हेर्नुहुन्छ भने 46 सालपछि त्यति बेला ठ्याक्कै बाइपोलर वर्ल्डबाट रुस र सोभियत सङ्घ र अमेरिकाको जुन बाइपोलर थियो त्यसलाई त्यो टुक्रिएर युनिपोलरमा अमेरिका मात्रै एउटा सुपर पावरको रूपमा गइरहेको बेलामा ठ्याक्कै हामी चेन्जमा गएको थियौँ कि त्यति बेला 46 सालपछि होइन। त्यसले गर्दा एउटा खालको डाइनामिक्स नेपालमा पनि थियो, सजिलो पनि भयो होइन। तपाईँको 62-63 पछि हेर्नुहुन्छ भने र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ एक हिसाबले अब त्यो फेरि युनिपोलरबाट मल्टिपोलरमा हामी गइरहेको अवस्था छ नि त। त्यसले गर्दाखेरि हिजोको जस्तो सीमित एक्टरहरूलाई मात्रै हामीले रिलेसन राखेर हुने अवस्था छैन क्या। हाम्रो फरेन पोलिसीको निडले पनि हामी डाइभर्सिफाई नै गर्नुपर्छ, विविधता नै हो। हामी एकदमै धेरै जस्तो अघि पनि चर्चा गऱ्यौँ, इन्डिया, चाइना, अमेरिका त्यतिमा मात्रै सीमित भयौँ भने त नेपालको एक्जिस्टेन्सै सायद रहँदैन थियो होला हिजो पनि। हिजो हामी टिकेको कारण पनि खास गरी 50s पछि पनि के हो भने धेरैवटा देशसँग सम्बन्ध राख्न सकेको कारणले पनि हो नि त, डाइभर्सिफाई गर्न सकेकोले पनि। तर मलाई कहिलेकाहीँ अहिले डर लाग्छ, हामी एकदमै धेरै अझ बढी त इन्डिया चाइनामा मात्रै फोकस भइरहेछौँ कि। इन्डिया चाइनामा मात्रै फोकस हुँदा त भोलि इन्डिया चाइनै मिलिदियो भने पनि हामीलाई ठुलै क्राइसिसहरू आउन सक्छ कि। यो बिचमा पनि भएको छ। जस्तो चाइनालाई नेपालको नेसनलिटीको एकदमै सेफगार्ड जस्तो रूपमा पोर्ट्रे गरिन्छ, तर उसले इन्डियासँग रिलेसन राम्रो हुँदाखेरि लिपुलेकदेखि लिएर धेरै कुराहरूमा कम्प्रोमाइज गरे त छ नि त होइन। अनि त्यसले गर्दाखेरि हामी एकदमै यो दुईवटा छिमेकीमा मात्रै फोकस हुँदा पनि समस्या छ। अर्को त हाम्रो इकोनोमिक निडले पनि त्यो दिँदैन, हामीलाई त धेरै रिसोर्सहरू अरूतिरबाट पनि चाहिएको छ होइन। त्यसले गर्दाखेरि यो मल्टिपोलर वर्ल्डको डाइनामिक्सलाई बुझेर हाम्रो फरेन पोलिसीलाई अलाइन गर्नुपर्ने जस्तो मलाई लाग्छ है। अर्को चाहिँ पपुलिजमको कुरामा चाहिँ के, मोरालिटी र रियलिजमको कुरामा चाहिँ म सम्झिन्छु, बेला बेला यो डिबेटहरू चल्छ। 90 पछि पनि के भएको थियो भने गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभएको बेलामा बर्मामा त चलि नै रहेको छ यो डेमोक्रेसी मुभमेन्ट होइन। त्यति बेला पनि एकदमै केही भएको थियो घटनाहरू। अनि त्यहाँबाट हाम्रो एउटा डिबेट के चल्यो भने उहाँ आफैले पनि बोल्नुभयो कि प्राइम मिनिस्टरको रूपमा पनि हामी चाहिँ प्रजातन्त्रलाई एउटा हाम्रो पूर्व शर्त मान्नुपर्छ हाम्रो विदेश नीतिको, परराष्ट्र नीतिको भन्ने खालको तर्क उहाँले गर्नुभयो है। म सम्झिन्छु त्यति बेला एकजना जगदीश शमशेर भन्ने पहिले परराष्ट्र सचिव पनि हुनुभएको, जगदीश शमशेर दुईजना हुनुहुन्छ है, उहाँले एउटा आर्टिकलै पनि लेख्नुभयो पछि उहाँकोसँग असहमति राखेर, हाम्रो जस्तो देशले डेमोक्रेसीलाई प्रिकन्डिसन मानेर फरेन पोलिसी चलाउन सक्दैन अथवा रियलिजममै जानुपर्छ, मोरालिटीबाट हुँदैन भन्ने कुरा भएको थियो। पछि प्राइम मिनिस्टरले पनि त्यसलाई एक्सेप्ट गर्नुभयो कि। र हाम्रो जस्तो देशले के हुन्छ भने मलाई अहिले पनि के लाग्छ भने हाम्रो के भन्ने र अब एकदमै त्यत्रो पावरफुल कन्ट्रीहरूले, अमेरिकाकै कुरा गरौँ या इन्डियाकै कुराहरू गरौँ, उनीहरूले पनि आफ्नो नेसनल इन्ट्रेस्टलाई नै हेरेर फरेन पोलिसी चलाइरहेको हुन्छ। हाम्रो जस्तो देशले एकदमै ह्युमन राइट्स अथवा एकदमै सुन्दाखेरि नमिठो सुनिएला होइन, ह्युम्यानिटीको हिसाबले एउटा व्यक्तिको रूपमा सिटिजनले मैले लिने पोजिसन फरक होला, तर स्टेटले लिने पोजिसन त्यो इमोसनबाट हुँदैन, नेसनल इन्ट्रेस्टबाटै हुन्छ होइन। त्यसले गर्दा रियलिजम नै हो हामीले अप्नाउनु पर्ने कुरा जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि चाहे इजरायलको कुरा होस्, अब इजरायलको कुरामा अलिकति एक्सट्रिम छ डेफिनेटली अहिलेको केसमा होइन, तर त्यसमा पनि एकदमै ब्ल्याक एन्ड व्हाइटमै पोलिसी कतिपय कुराहरूमा लिइहाल्नुपर्छ भन्ने सायद हुँदैन होला, पोजिसनै लिनुपर्छ भन्ने हुँदैन होला जस्तो मलाई लाग्छ है। तर जस्तो यो बिचमा भइरहेको चाहिँ जस्तो इजरायलले कै कुरा आउँदाखेरि इजरायलले हामीलाई प्रेसर दिइराखेको चाहिँ हामीले दशकौँदेखि जुन पोजिसन हामीले युएनमा लिइरहेका छौँ त्यसलाई चेन्ज गराउन उसले लबिङ गरिरहेछ होइन। कता कता हाम्रो पोलिसी इन्फ्लुएन्स पनि यो बिचमा भए जस्तो देखिन्छ, त्यो चाहिँ गर्नु हुँदैन। त्यो खालको चिजहरूमा उसले चाहिँ एकदमै प्रो इजरायल पोजिसन लिनलाई जुन जुन कुरामा हामी थिएनौँ युएनको भोटिङमा होइन, त्यो गराउन खोजिरहेछ। त्यस्तो कुराहरूबाट चाहिँ बच्नुपर्छ। तर बेसिकल्ली चाहिँ रियलिजमलाई नै हामीले हेर्नुपर्छ जस्तो लाग्छ है। पपुलिजमको कुरा चाहिँ पपुलिजमले चाहिँ फरेन पोलिसीलाई काहीँ पनि पुऱ्याउँदैन। हाम्रो फरेन पोलिसी यो बिचमा खास गरी 2006-7 पछि चाहिँ बढी अलिकति पपुलिस्ट भएरै बिग्रियो। पपुलिजम पोलिटिक्समा अहिले बढी डोमिनेन्ट भएर आयो होला। फरेन पोलिसीमा नेपालमा चाहिँ केही समय 10-15 वर्षदेखि नै हामी पपुलिजमतिर नै अलिक बढी गइरहेका छौँ कि मलाई त्यस्तो लाग्छ है। कतिपय कुराहरूमा हामीले एकदमै अब यो पब्लिकली मैले भन्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर कतिपय एकदमै ठुल्ठुलो डिसिजनहरू हामीले लिँदाखेरि छिमेकी देशहरूकै हकमा लिँदाखेरि पनि हामीले अलिक पपुलिस्ट भएरै लिएको छौँ क्या, त्यो ग्राउन्ड रियालिटीलाई नबुझिकन पनि लिएको छौँ। सल्भ कुनै हामीले पोजिसन लिइसकेपछि त्यो कुरा हामी सल्भ गर्न सक्छौँ कि सक्दैनौँ। म एउटा उदाहरण दिन्छु। म आफैले नै म मेरो जर्नलिजमको अर्ली डेजमा गरेको रिपोर्टिङको विषय हो कालापानी होइन। म मिड नाइन्टिजमै त्यहाँ गएर हामीले नै हो सुरुमा त्यो रिपोर्टिङहरू गरेपछि नेसनल न्यारेटिभमा आयो।
अब त्यो लिम्पियाधुराको चिजहरू म बुझ्न सक्छु, तर त्यसलाई हामीले म्यापमा राख्यौँ होइन, त्यसलाई राख्नु गलत थियो म भनिरहेको छैन, तर हामीले त्यो टेरिटोरी हामीले फिर्ता लिन सक्छौँ अथवा त्यो टेरिटोरीमा भएको मान्छेहरूलाई हामीले नेपाली स्टेटमा आऊ भनेर कन्भिन्स गर्न सक्छौँ कि सक्दैनौँ त्यहाँको लोकल भन्ने कुरा त आउँछ नि त। त्यो कता कता हाम्रो पपुलिजमले बढी गाइडेड थियो कि रियालिटीले थियो भन्ने कुराहरू पनि हेरिनुपर्छ होला जस्तो मलाई लाग्छ होइन। किनभने त्यसले के गरिदियो भन्दाखेरि हाम्रो कालापानीमा को जुन भूमि हामीले फिर्ता लिन सक्ने हिसाबले नेगोसिएसन अगाडि बढिरहेको थियो, त्यो नेगोसिएसनलाई रोकिदियो क्या लिम्पियाधुरा क्लेम गरेपछि होइन। यस्तो घटनाहरू भएको छ। त्यसले गर्दा अलिकति पपुलिजमलाई चाहिँ अझै अब यो पपुलिजम अहिले पोलिटिकल्ली डोमिनेन्ट भइरहेको बेलामा चाहिँ अब झन् यो झन् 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 केयरफुल हुनुपर्छ होला फरेन पोलिसी फर्मुलेट गर्दाखेरि जस्तो मलाई लाग्छ है। अब विदेशी नीति दल केन्द्रित भएको कुराहरूमा जुन तपाईँले भन्नुभयो त्यो यसमा चाहिँ के हुन्छ भने यो चाहिँ तपाईँको यो चाहिँ अब त्यही हो क्या, अब एकदमै म अघि सुरुमा हाम्रो कुरा भए जस्तो एकदमै रिटर्न डकुमेन्टै डक्ट्रिनै एकदमै चाहिन्छ भन्ने पनि होइन, कतिपय प्र्याक्टिसलाई पनि हामी फलो त गर्न सक्छौँ होला, तर पनि बेसिक कुरा चाहिँ हामीले यस्तो खालको फरेन पोलिसी अपनाउने हो, यसरी जाने हो भन्ने कुराको एउटा क्लियरिटी चाहिँ चाहिन्छ होला। र मेजर पार्टीहरू जुन जुन हुन्, जो जसले सरकारमा विपक्षमा बस्ने हुन्, उनीहरूको बिचमा चाहिँ एक लेभलको अन्डरस्ट्यान्डिङहरू चाहिँ चाहिन्छ होला। अरू अरू कुरामा हामी अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ भने फरेन पोलिसीमा किन सक्दैनौँ भन्ने प्रश्न आउँछ होइन। त्यो भयो भने चाहिँ सरकार चेन्ज हुने बित्तिकै फरेन पोलिसी चेन्ज हुने खालको अवस्थाहरू आउँदैन होला नि त, त्यस्तो लाग्छ मलाई। अर्को चाहिँ अब सरकार चेन्ज हुँदा डेफिनेटली अलिकति कुन कुरालाई प्रायोरिटी कति दिने भन्ने कुराको त चेन्ज त हुन्छ नै हरेक सरकार आउँदाखेरि, किनभने प्रायोरिटी नै हरेक सरकारको पार्टीको अरू देशमा पनि त्यो हुन्छ नै होइन।
हो,
एकदमै इस्टाब्लिस फरेन पोलिसी अप्नाइराखेको देशहरूमै पनि चेन्ज भएको धेरै देखाएको छौँ होइन। बाइडेन र ट्रम्पको कै बिचको डिफ्रेन्स हेरौँ होइन, एप्रोचहरू फरक हुन्छ, तर पनि फन्डामेन्टल कुरा चाहिँ चेन्ज हुनु हुँदैन भन्ने मात्रै हो मेरो आर्गुमेन्ट, त्यति हो। त्यसमा थिङ्क ट्याङ्कहरू अथवा अरू बाहिरबाट गर्ने रोलहरू भनेको चाहिँ डेफिनेटली एकदमै रोल हुन्छ, तर त्यो सेकेन्डरी रोल नै हो क्या, मेजर रोल त स्टेट एजेन्सीहरूकै हो नि त, त्यस्तो लाग्छ।
गुड, thank you सबैजनालाई। एक राउन्ड फेरि हामी रेगुलर कन्भर्सेसनमा छिर्छौँ। हामीले रेस्टमा छोडेका थियौँ अघि। यो रेस्ट भन्दै गर्दा चाहिँ आदि हजुर सेकेन्ड राउन्डमा गरौँ न, 20 मिनटपछि फर्किन्छु फेरि। हामीले रेस्ट भन्दै गर्दा चाहिँ अहिले प्राय फरेन अफेयर्समा अथवा डिप्लोमेसीमा त्यति धेरै गफ नहुनेमा चाहिँ जस्तै मिडल इस्टको बारेमा हामी कहिले पनि केही कुरै गर्दैनौँ होइन। अरू Malaysia also consider Middle East, मलेसियाको बारेमा हामी त्यति गफ गर्दैनौँ होइन, unless there is a labour crisis there होइन। अथवा कोरिया जापानको बारेमा त्यति गफ गर्दैनौँ होइन, अस्ट्रेलियाको बारेमा पनि त्यति साह्रो गफ गर्दैनौँ। तर अहिले विदेशमा हाम्रो नेपालीहरूको प्रेजेन्स विदेशमा बढेपछि कस्तो भयो भने यहाँ बा आमाले केमा भोट हाल्ने भन्ने चाहिँ उताबाट फोन आउन थाल्यो कि नेपालमा। नेपालको पोलिटिक्स त्यति डिपेन्डेन्ट भइसक्यो कि होइन। अघिल्लो चुनावमा हाम्रो एकजना धेरै मत लिएर जित्नुभएका क्यान्डिडेट, एकदम पपुलर क्यान्डिडेटलाई त अस्ट्रेलियाबाट घरमा फोन आएर पैसा पठाउँदैन है, त्यो उहाँले जित्नु भएन भनेर भने जस्तो गरेको प्रेसर आएर पनि जित्नुभयो भनेर सुनिन्छ होइन। भने त्यति इन्फ्लुएन्स छ। त्यति हुँदै गर्दा पनि हामी डिप्लोमेसीको लेभलमा चाहिँ त्यति कनेक्टेड देख्दैनौँ त्यो वर्ल्डसँग, रेस्टसँग भनौँ न। सो दाइले रेस्ट कसरी हेर्नुहुन्छ? How important it is, what should we be doing about it, or are we doing anything about it?
होइन, मैले अघि नै जुन मेन्सन गरेँ नि, जस्तो हामी त एकदमै इन्डिया चाइना सेन्ट्रिक भइरहेछौँ नि त, त्यो चाहिँ डेन्जरस छ क्या हाम्रो लागि चाहिँ होइन।
हजुर।
छिमेकीमा मात्रै सेन्ट्रिक फरेन पोलिसी हुने बित्तिकै त खतरा नै हुन्छ होइन, एउटा त्यो गलत भइरहेछ। त्यसले गर्दा डाइभर्सिफाई नै हाम्रो फरेन पोलिसीको मुटु हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसमा पनि हामी चुकिरहेछौँ, बरु हिजो हामीले त्यसमा अलिकति ध्यान दिएको थियौँ होइन। र अहिलेको निडले, हाम्रो सोसाइटल निडले त झन् त्यसलाई झन् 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 त्यो आवश्यकता देखाउँछ नि त, किनभने होल यो डाइनामिक्सै चेन्ज भइसक्यो नि त। हाम्रो हरेक परिवार चाहिँ बाहिरसँग जोडिया छ होइन। अनि बाहिरसँग जोडिएकोमा भनौँ न, जस्तो अब खास गरी गल्फको मिडल इस्टको कुरा त मेजर कुरा भएर आयो नि त। हाम्रो रेमिटेन्सको एउटा मेजर स्रोत नै त्यहाँबाट आइरहेछ भनेपछि, हाम्रो इकोनोमी नै त्यहाँ डिपेन्डेन्ट छ भनेपछि त्यहाँसँग जोडिने कुरा त मेजर हुनु पऱ्यो होला नि त, हाम्रो फरेन पोलिसीको एउटा मेजर पार्ट हुनु पऱ्यो होला नि त होइन। अस्ट्रेलिया 1% प्लस पपुलेसन नेपालीको भइसकेको छ भनेपछि त्यहाँ त भोलि गएर त कतिपयले हामीले जोक पनि गर्ने अथवा चर्चा पनि गर्ने गर्छौँ नि, नेपालीहरू कोही नेपाली मूलको मान्छे कहीँ प्राइम मिनिस्टर भयो नेपाल बाहेक भने अस्ट्रेलियामा हुनसक्छ है भन्ने पनि भन्नसम्म थालिएको छ होइन। भनेपछि अस्ट्रेलिया त प्रायोरिटी हुनुपर्ने होला नि त हाम्रो होइन।
अनि त्यसै गरी अब कोरिया अब सफ्ट पावरको हिसाबले मेजर एउटा ठुलो छ, इकोनोमिक उनीहरूको रिसोर्स पनि छ, त्योसँग जुन खालको हाम्रो पिपल लेभलको रिलेसन छ त्यसलाई हामीले अरू डिप्लोमेसीमा पनि जोड्न सक्छौँ होला अझै बढी होइन। अनि तमाम यस्तो देशहरू छन् नि त, त्यसले गर्दाखेरि हाम्रो जस्तो अलिक कम शक्तिशाली कम प्रभावशाली देशहरूले त जति सक्दो यस्तो छिमेकीसँग यो खालको सम्बन्ध, छिमेकी बाहेकको सम्बन्ध बढाउन सक्यो त्यति हेल्प हुन्छ। जहाँसम्म मिडल इस्टको कुरा छ, मलाई यसमा के लाग्छ भने मिडल इस्ट त हामीलाई किन बेनिफिट, किन अझै ध्यान दिनुपर्छ भने अहिले के तत्कालकै कुरा गर्ने हो भने भनौँ न, जस्तो अहिले अब त्यहाँ फेरि वार नै हुन्छ कि भन्ने खालको स्थितिमा लगभग पुगिसकेको छ होइन। वार भयो भने के हुन्छ त, हामीले सायद प्लानिङ गर्न थालिसक्नुपर्छ कि हाम्रो कहाँ कहाँ कुन कुन देशमा बढी इम्प्याक्ट पर्छ त्यहाँ होइन, त्यहाँ हाम्रो कति छन्, हाम्रो नेपाली पपुलेसन कति छ, नेपाली नागरिक कति छन्, नागरिकलाई सुरक्षा दिने दायित्व त राज्यको पहिलो होला नि त होइन। त्यो चिजमा त सायद आजको मितिदेखि नै हामीले त प्लानिङ गर्नुपर्ने होला।
प्रिकन्डिसनै हो नि होइन त।
अनि त्यसले हाम्रो इम्प्याक्ट यो इकोनोमीमा कहाँ कहाँ इम्प्याक्ट पर्छ, कहाँ कहाँ चाहिँ त्यहाँ कुन कुन देशमा हुँदाखेरि के हुन्छ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने होला होइन। हामीले खासै त्यतापट्टि ध्यान दिएकै छैनौँ क्या। त्यो नदिनुको पनि कारण छ क्या। कारण के छ भन्दाखेरि हाम्रो यो फरेन पोलिसीको फरेन इस्टाब्लिसमेन्ट भनौँ न हाम्रो, त्यसमा फरेन मिनिस्ट्री मात्रै नराखौँ, अरू पनि स्टेक होल्डरहरू छ त्यहाँ, कहिले पनि यो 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 पार्ट त्यति चर्चा हुँदैन क्या मिडल इस्ट, जबकि हाम्रो एकदमै मेजर चिज नै त्यहाँ जोडिया छ होइन। र अर्को एङ्गलबाट पनि म त हेर्छु क्या मिडल इस्टलाई कसरी भने त्यहाँ जुन राइजिङ पावरहरू छ नि, पेट्रो डलरले जसरी आए होइन, उनीहरूसँग त पैसा पनि छ, उनीहरू लगानी पनि गर्न खोजिरहेको छन्। यहीँ आएको पनि हाई प्रोफाइल भिजिटहरू बेला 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 हुन्छ नि, कहिलेकाहीँ त प्राइभेट लेभलबाट पनि आइरहेको हुन्छन् होइन, जस्तो गभर्मेन्टले पनि बोलाएको हुँदैन तर आइरहेको हुन्छ आफ्नो हिसाबले, हामीले इनिसिएटिभ लिएको हुँदैन, आइरहेको हुन्छ, उनीहरू लगानी गर्न खोजिरहेछन् कि। अब उनीहरूसँग लिँदाखेरि हामीलाई त बेनिफिट पनि छ नि त, हामीलाई त पोलिटिकल्ली सेन्सिटिभ पनि हुँदैन नि त उनीहरूसँग लिने लगानी त होइन। साउदीको, युएईको या कतारको लिँदाखेरि हामीलाई धेरै टाउको दुखाइ हुँदैन क्या यहाँ लिँदाखेरि। अरूले इजरायल म्यानेज गर्ने कुरा होला, तर नर्मल्ली हामीलाई त्यो हुँदैन। जति इन्डिया, चाइना या वेस्टको लिँदाखेरि हामीले धेरै कुरा विचार गर्नुपर्छ, उनीहरूसँग हुँदैन। त्यो चिज पनि हामीले लिन सकिरहेको छैनौँ क्या। कति कुराहरू हामी एक्सपोर्ट त्यहाँ राम्रोसँग गर्न सक्छौँ होला, त्यो कुरा गुडविल त छ नि त, नेपालीको गुडविल छ, त्यो गुडविललाई हामीले गर्न सकिरहेको छैनौँ कि जस्तो मलाई लाग्छ है, एउटा त्यो त्यो लाग्छ। र रेस्टमा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हाम्रो अहिले कतिपय देशहरूमा इभन फरेन सर्भिसमा पनि नेपालीहरू, नेपाली मूलको मान्छेहरू भनौँ न, नेपाली सिटिजन होइनन् होला, राम्रो पोजिसनमा पुगेको म पर्सनली चिन्ने भएकोले मैले भनेको, अरू अरू देशमा भइसकेका छन् क्या धेरैजना होइन। यो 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 चिजहरूलाई, यो सफ्ट पावरहरूलाई पनि हामीले युज गर्ने हो कि होइन?
त्यो चाहिँ नयाँ डाइभर्सिफिकेसन गर्नको लागि अपर्च्युनिटी भयो हामीलाई।
भयो, डेफिनेटली भयो नि, त्यो त काम दिँदो रहेछ नि त।
हजुर हजुर,
जस्तो डायस्पोरालाई त हरेक देशले युज त गर्न खोजिरहेको हुन्छ नि अर्को ढङ्गले होइन।
हो हो,
चाइनिज डायस्पोरा चाइनिजले कसरी गरिरहेछ, इन्डियनले कसरी गरिरहेछ होइन। इन्डियन मूलको काहीँ मान्छे प्राइम मिनिस्टर हुँदाखेरि उनीहरूलाई हुने बेनिफिटहरू छुट्टै हुन्छ होइन। त्यो चिजहरू त हामीले पनि हेर्नुपर्छ, बिस्तारै बिस्तारै हेर्नुपर्छ होला जस्तो लाग्छ है। अलिक फरक विषय भयो यो चाहिँ।
गुड, Thank you दाइ। यो रेस्टको बारेमा चाहिँ मैले अलिकति उठाउन खोजेको कारण के पनि हो भनेदेखि चाहिँ नर्थ साउथ र वेस्ट बाहेक त अरू कोही नै छैन भने जस्तो त्यो जनरली कि सबै कन्भर्सेसन्स कन्टेन्टहरू त्यतै हुने भएकोले गर्दा हाम्रो अहिले त नेपाल चलेकै रेस्टले गर्दा छ भन्ने जस्तो अवस्था हो नि त हाम्रो त होइन। अहिलेलाई हामी के भन्छ ह्युमन रिसोर्स अथवा म्यान पावर एक्सपोर्ट गरिरहेको छौँ, भोलिको लागि त हाम्रो प्रोडक्ट एक्सपोर्ट गर्ने पनि डेस्टिनेसन हो नि त। जस्तै भनौँ न अस्ट्रेलिया चाहिँ अहिले नेपालको अचार सबैभन्दा बढी अस्ट्रेलिया गइरहेछ। अनि त्यो अचारवाला साथी अस्ति यहीँ हाम्रो एउटा प्रोग्राममा स्पिकर आउनुभएको थियो, उहाँसँग सोधेको अचार त नेपालीले नै खाने हो, त्यो त फाइदै भयो नि होइन। त्यो अस्ट्रेलियनले त नेपाली अचार खाइरहेको होइन, बिस्तारै सिक्लान्। सो त्यसको पनि एउटा छुट्टै इकोनोमिक भ्यालु हुँदो रहेछ भन्ने हिसाबले पनि त्यसलाई अलिकति लाइटमा ल्याउने हिसाबले सोधेको दाइ। म फर्केँ दाइ, म फेरि नर्थतिरै गएँ, नर्थ साउथमै गएँ। यो चुनावको अस्ति अघिल्तिर चाहिँ एकदम धेरै चाहिँ नेताहरू पालो गरी गरी दिल्ली गइरहेको थियो कि दाइ। एउटा पुगेर आयो अरे अनि अर्को गयो, अर्को पुगेर आयो, अर्को गइरहेको थियो, अर्को सबै पार्टीका नेताहरू खरामखर दिल्ली कुदिरहेको थियो, कोही कोही चाइनातिर पनि कुदिरहेको थिए। यो जुन भागादौडी गर्छन् नि दाइ, दिल्ली दौड भनौँ या बेजिङ दौड भनौँ होइन त, अनि स्पेसली यो इलेक्सन सिलेक्सनको बेलामा, मेजर पोलिटिकल ह्यापनिङको बेलामा के जान्छन् कसलाई भेट्न दाइ त्यहाँ? किनभने अब कसलाई भेट्न त हामी थाहा पाउँदैनौँ, गयो भनेको थाहा पाउँछौँ होइन दाइ।
अथवा भेटेर के गफ गर्छन्?
अझ कहिलेकाहीँ त
Is it significant or यो
कहिलेकाहीँ त भेटै नगरी आएर पनि इम्प्रेसन दिने हो कि होइन,
ए त्यस्तो पनि हो कि होइन त? यसो अलिकति अलिकति हामीलाई बुझाइदिनु न दाइ,
होइन भयङ्कर एक्सेस छ भन्ने जस्तो बनाउने पनि हो कि होइन, त्यो पनि छ वास्तवमा, त्यो पनि छ।
यो हामीलाई अलिकति। हजुर।
किनभने हाम्रो परराष्ट्र मन्त्री समेत पनि गएर कति दिन पर्खेर होइन, हाई प्रोफाइल केही पनि भिजिट नभइकन त्यत्तिकै आउनु परे पनि छ नि त रिसेन्टली होइन, अघिल्लो परराष्ट्र मन्त्री हुँदाखेरि। त्यसले गर्दाखेरि यो अलि यो अनौठै कुरा छ क्या। यसले हाम्रो डिपेन्डेन्सी पनि कति धेरै छ, मतलब त्यो डिपेन्डेन्ट मेन्टालिटी भनौँ न, त्यो पनि कति धेरै छ भन्ने पनि देखाउँछ क्या। रियल सेन्समा त्यसको खासै मिनिङ पनि नहोला होइन, होला पनि नहोला पनि, तर त्यो अलिक बढी मेन्टल्ली चाहिँ हामी बढी नै त्यसमा ऊ छौँ कि। अब नेपालमा कस्तो हुन थाल्यो भने तपाईँ पोजिसनमा जानलाई, पावर गेन गर्नलाई अथवा पावरमा गएको मान्छेले त्यो पावरलाई सस्टेन गर्नलाई चाहिँ कुनै न कुनै एक्सटर्नल फोर्सेसको हेल्प चाहिन्छ अथवा त्यो इनर्जी चाहिन्छ, त्यो अक्सिजन चाहिन्छ भन्ने खालको बुझाइ हुन थाल्यो कि धेरै नै होइन। अनि जनता चाहिने भनेको इलेक्सनको बेला, अब जस्तो आउँदैछ चुनाव होइन, यति बेला जनता एकदम महान भइहाले, त्यो बाहेक अरू बेला भनेको चाहिँ अरू नै फोर्सेसहरू चाहिन्छ टिक्नलाई भन्ने खालको बुझाइ छ नि त। त्यसले पनि अलिअलि काम गरे होला होइन। दोस्रो चाहिँ हाम्रो अघि मैले भने नि वेल डिफाइन्ड फरेन पोलिसी नभएपछि, जस्तो इन्डियाकै कुरा गर्ने हो भने इन्डियामा इन्डिभिजुअली रिजाउन खोज्ने हो कि मैले इन्डिया गएर दिल्ली गएर सम्बन्ध मैले पार्टिकुलर कुनै पावर सेन्टरसँग त्यहाँ राखेँ, कुनै एजेन्सीसँग राखेँ भने मेरो पोलिटिकल फ्युचर चाहिँ सेक्योर हुन्छ अथवा म जुन पोजिसनमा म जान खोज्दैछु त्यहाँ म जान सक्छु भन्ने खालको बुझाइहरू छ क्या खासमा।
अन्त मैले यो प्रश्न यसरी सोधेँ होइन दाइ, त्यो 2-4 वर्ष अगाडि म दिल्ली गएको बेला मेरो एकजना साथी वर्ल्ड ब्याङ्कमा काम गर्नुहुन्थ्यो। वर्ल्ड ब्याङ्कको कन्ट्री डिरेक्टरले त्यहाँको फरेन के अरे फाइनेन्स मिनिस्ट्रीको सेक्रेटरीलाई भेट्न 4 महिना अगाडिदेखि अपोइन्टमेन्ट बुक गर्दा पनि दिइरहेको थिएन कि उनीहरूको, भने त्यति एक्सक्लुसिभ छन् एकातिर तिनीहरू। अनि यहाँबाट हाम्रा खुर्र खुर्र कुदेर जानेले कसलाई भेट्दा रहेछन् भनेर नि, कि भेट्छन् कि भेट्दैनन् भने नि
अब हामीले त्यो त फेरि इन्डिभिजुअल नै को को जाँदाखेरि के हो भनेर हेर्नुपर्छ होला होइन।
होइन। I mean यसो स्याम्पल, नाम नतोकिकन स्याम्पल।
तर नर्मल्ली के हुन्छ भने नर्मल्ली फर्मल भिजिटहरू जुन हुन्छ, भेटघाटहरू, त्यसको त हामीले न्युज नै पढ्छौँ नि त होइन, फोटै आउँछ होला होइन, अहिले त झन् सोसियल मिडियाबाट आइ नै हाल्छ होइन।
या
त्यसले गर्दाखेरि त्यो त देखिने कुरा हो, तर नदेखिने कुराहरूको लागि जान्छन् क्या प्रायः चाहिँ।
ओके,
नदेखिने कुराहरू चाहिँ के हुन्छ भने त्यहाँ मैले भने नि इन्डिभिजुअल गेनको लागि जाने हो नि त, त्यहाँ स्टेटको लागि, देशको लागि, सरकारको लागि जाने होइन नि त त्यो त नर्मल्ली है धेरैजना चाहिँ होइन।
हो हो हो, ओके,
अनि त्यो हुँदाखेरि उसले इन्डिभिजुअल गेनको लागि चाहिँ त्यो अपारदर्शी सम्बन्ध नै राखेको हुन्छ कि त्यो सम्बन्धहरू हुन्छ। त्यहाँ उनीहरूले भेट्ने भनेको जस्तो तपाईँले भन्नुभयो जस्तो फरेन सेक्रेटरीलाई या कुनै मिनिस्टरलाई भेट्न गाह्रै बनाइसकेको छ इन्डियामा होइन। अनि मैले भने 10 वर्ष अगाडिको इन्डिया पनि अब रहेन नि त, उनीहरूले आफूलाई अर्कै रूपमा लिन थालिसके।
रहेन रहेन
अनि हामी चाहिँ 10 वर्ष अगाडिको जति हाम्रो जति कन्फिडेन्स थियो होला त्यो कन्फिडेन्स पनि हामी चाहिँ लुज गरिरहेको अवस्था छ होइन।
हो।
त्यसले गर्दाखेरि उनीहरूले त्यो दिएको फर्मल भेटघाटहरूको त न्युज स्युज नै आउँछ, थाहा हुन्छ, तर प्रायः हाम्रो नेताहरूले गएर भेट्ने भने चाहिँ यसो होइन अँध्यारो कोठामा अनि यसो साँझतिर भएपछि जाने होइन, कहीँ बन्द कोठामा भेट्ने मान्छेहरू हुन्छन् क्या धेरै। त्यस्तो भने चाहिँ अपारदर्शी मान्छेहरू हुन्छन्, कोही इन्टेलिजेन्सको मान्छे हुन्छन्, कोही सेक्युरिटीको मान्छे हुन्छन्। पोलिटिकल रिलेसन राख्नेमा हामीले काम नै गर्न सकेका छैनौँ धेरै। जति पोलिटिकल रिलेसन हामीले राजनीतिक तहमा हिजोको 10-15 वर्ष अगाडिसम्म पनि हामीले जुन लेभलमा राख्न सकेका थियौँ होला, अहिले छैन क्या। हाम्रो नेताहरूको अहिले पनि पोजिसनै लिएको मान्छेहरूको पनि कस्तो भयो भने फोन गरेर ल केही क्राइसिस भयो भने फोन डायल गरेर कुरा गर्ने इन्डियन प्राइम मिनिस्टरसँग या कुनै इन्डियन मिनिस्टरसँग गर्ने खालको क्षमताहरू नै कम हुन थाल्यो क्या हाम्रो।
सो तपाईँले
यो हिजो थियो है, नभएको होइन है फेरि।
भन्दै गर्नुभएको हिजो जुन जुन लेभलमा state to state or political party to political party relation थियो त्यो
political relation हुनु, ब्युरोक्रेसीले अरूले त जहिले पनि के हुन्छ भने खोजे थापिदिन सक्छ नि त, रोकिदिन्छ, कतिपय कुराहरूमा अब्सट्याकल क्रिएट गर्छ, त्यसलाई क्रस गर्ने भनेको त पोलिटिकल लेभलमा हो नि त। जस्तो यो मोदी नै आउँदाखेरि पनि सुरुमा एक लेभलमा उसले पोलिटिकल इम्पोर्टेन्स दिएको थियो नि त हामीलाई होइन, र हाम्रो पनि हाम्रो उसले त्यो लेभलको एक्सपोजर पनि दियो, हामीलाई रिलेसन पनि मेन्टेन गर्न खोज्यो, तर हामीले प्यारलली त गर्न सकेनौँ नि त।
हो।
यद्यपि उसले पनि ब्लकेटहरू लगाइदिएपछि मिस्टेक गर्यो होइन, तर के हुन्छ भने उसले ओपन अप त गरिदिएको थियो नि त, किन लामो समयसम्म त्यो पछि 17 वर्षसम्म इन्डियन प्राइम मिनिस्टरले भिजिट पनि गरेको थिएन बाइलेटरल नेपालमा त्योभन्दा अगाडि होइन। ऊ त दुई चारपल्टै आयो नि त लगालग होइन, उसले एउटा ओपनिङ त दिएको थियो, त्यो ओपनिङलाई हामीले क्यास गर्न सकेनौँ नि त। हामीले पोलिटिकल अहिले पनि हाम्रो लिडरसिप एक्जिस्टिङमा पुरानो नयाँ सबैमा म के देख्छु भने त्यो कन्फिडेन्स पनि देख्दिनँ। कन्फिडेन्स मात्रै भएर भएन, पर्सनल लिङ्केज पनि चाहियो होइन। त्यो लिङ्केज त फेरि डेभलप गर्ने नै हो, रिलेसन त तपाईँ र मेरो चिनजान भयो भने हामीले कसरी सम्बन्ध राख्ने भन्ने कुरा त ममा डिपेन्ड होला, तपाईँमा डिपेन्ड होला नि त, कसरी बढाउने, कसरी हार्दिकता बढाउने भन्ने। स्टेटको बिचमा पनि त त्यस्तै त हुने हो नि त।
प्राइम मिनिस्टरहरूको बिचमा पनि त्यस्तै त हुने हो नि त होइन। त्यसले गर्दाखेरि त्यो बढाउनेतिर पोलिटिकल लेभलको रिलेसन राख्नेतिर हामीले ध्यान दिएका छैनौँ एउटा। अर्को इन्स्टिट्युसनल रिलेसन जुन हुन्छ नि देश देशको बिचको सम्बन्ध, त्यसलाई पनि हामीले ध्यान दिएका छैनौँ। हामीले इन्डिभिजुअल रिलेसन, जस्तो इन्डियाकै कुरा गर्नुहुन्छ भने इन्डिभिजुअल रिलेसन राख्नु ध्यान दिन्छौँ। किन राख्छौँ भन्दाखेरि दुईवटा कारणले राख्छौँ। एउटा, हामीले त्यो रिलेसन राख्यौँ भने मलाई यहाँ मेरो पोलिटिकल गेन हुन्छ, यहाँ चाहिँ मलाई चुनावमा पनि हेल्प गरिदिन्छ, अरू आर्थिक पनि हेल्प हुन्छ, अनि भोलि सरकार बनाउने कुरा पनि अर्को पार्टीको मान्छेलाई मिलाइदिन्छ, के गरिदिन्छ होइन, टिकट पाउनलाई हेल्प गरिदिन्छ, त्यो खालको सोचाइ नै बढी छ। त्योभन्दा बियोन्ड त केही पनि छैन नि त। यस्तै कुराहरूले हुने हो नि त। जस्तो त्यस्तै खालको रोलमा अहिले बिस्तारै पछिल्लो समय चाइना पनि आउन थाल्यो, खास गरी कम्युनिस्ट वृत्तमा चाइनाको त्यो खालको रोलहरू रहन थाल्यो होइन। यसले चाहिँ हामीलाई काहीँ पनि पुऱ्याउँदैन, देशको रूपमा चाहिँ काहीँ पनि पुऱ्याउँदैन जस्तो लाग्छ कि।
सो यसलाई अलिकति मैले त्यसमा थप्न खोज्दाखेरि दाइ छोटो चाहिँ, सो अहिले जस्तै भुटान भनौँ न, हामीले त्यति नाम लिँदैनौँ नेपालमा, मलाई सानो पपुलेसन भए पनि मलाई इम्पोर्टेन्ट नै लाग्छ हाम्रो साउथ एसियन कन्टेक्स्टमा भुटान होइन, एज अ कन्ट्री स्टेट। भुटानसँग कुनै दिन हाम्रो एकदम सौहार्द सम्बन्ध थियो, केही कारणहरूले गर्दा सावर भयो, त्यो सावरनेसलाई करेक्ट गर्ने पनि हामीले केही एफोर्ट गरेनौँ होला जस्तो लाग्छ कि दाइ मलाई आफूलाई पर्सनली। जस्तै भुटान जाँदा त्यो फिल हुन्छ नि हामीलाई एज नेपाली, अहिले पनि जाँदा होइन, के भन्नुहुन्छ दाइ त्यसमा?
यस्तो अब सम्बन्ध त तलमाथि हुन्छ, उनीहरूको शरणार्थीहरू यहाँ हामीले लियौँ होइन, उनीहरूले फिर्ता लिएन, थर्ड कन्ट्रीमा पठाउनु पऱ्यो, म्यानेज भइसक्यो नि त।
त्यो सावर भयो रिलेसन
8-10 हजार शरणार्थी बाँकी छन् अहिले, तिनीहरूलाई मलाई लाग्छ अब अल्टिमेटली हामीले सिटिजनसिप दिँदा फरक पर्दैन कि, अरू उपाय पनि छैन, हामीले पालिराख्नु परेको छ होइन।
हामीले नगरे पनि होइन पहिला, त्यसो
पहिले गरेका छौँ, बर्मादेखि लिएर सबैलाई हामीले गरेका छौँ होइन।
बर्मा टिबेट सबैतिर गरे हो।
त्यसले गर्दाखेरि तर त्यो पछि त्यो एउटा फेज त क्रस भयो नि त। अब हामीले त्यही सम्झिराखेर त भुटानसँगको रिलेसनलाई सम्झिन जरुरी छैन।
अहिले हामीले करेक्सन गर्ने कोसिसै नगरे त होला नि दाइ।
गरे हो, जबकि नेपालले नेपालको सबभन्दा बढी नेपाली मूलको पपुलेसनमा पोलिटिकल्ली पनि एक लेभलमा इन्फ्लुएन्स गर्ने देश त भुटान भएको छ नि त।
हो,
त्यहाँको फरेन मिनिस्टरै एकजना समथिङ ढुङ्गेल हुनुहुन्छ, डिएन ढुङ्गेल जस्तो लाग्छ मलाई होइन, अथवा अरू हाई प्रोफाइल
हामी पूर्वका मान्छेहरूको त नातदारहरू नै छन् नि,
धेरै छन् होइन। अनि त्यो मतलब त्यो त सफ्ट पावरको रूपमा नेपालले युज गर्न सक्छ नि त त्यस्तो चिजहरूलाई, किनभने भुटानमा फेरि उनीहरूको एक खालको बिटर रिलेसन हाम्रो शरणार्थीको केसले भयो, तर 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 भुटानमा नेपालप्रतिको हेराइ त नेपाललाई त उनीहरूले एक लेभल अप गरेर हेर्छ नि त, उनीहरूले हामीभन्दा अलिकति माथिको देश हो है भन्ने जस्तो हेराइ पनि छ, अहिले पनि अलिअलि बाँकी जस्तो लाग्छ मलाई होइन।
हो हेर्थे अहिले पनि। ओके ओके,
तर उनीहरूको कन्फिडेन्स डेफिनेटली बढिरहेको छ, एकदमै धेरै बढिरहेछ। तर के हुन्छ भने कम्तीमा अलिअलि अलिकति डिस्टेन्सले न हाम्रो ठ्याक्कै साथ सिमाना नजोडिया हो, नभए नजिकैको देश हो होइन। हाम्रो अब एउटै रिजनमा हामी छौँ, क्लोज रिलेसन हामीले राख्दाखेरि हामीलाई कतिपय बाइलेटरल मल्टिल्याटरल कुराहरूमा रिजनल इस्युजहरूमा त हेल्पै हुन्छ नि त। भुटानसँगको कुरामा पनि धेरै कम आँक्न पनि भएन नि त, उनीहरू पनि गरिरहेछन्। अब भुटानलाई एउटा सजिलो के छ भन्दाखेरि भुटान चाहिँ सानो देश पनि भयो, फेरि सानो ठुलो के कुरा आयो, म धेरै प्रयोग यो डिप्लोमेसीमा खासमा सानो ठुलो प्रयोग गर्न नहुने हो, तर त्यो आइहाल्दो रहेछ किनभने केटाकेटीदेखि नै यही पढियो होइन। तर उसले डिप्लोमेसी राम्रो डिप्लोमेट उत्पादन गर्न पनि र डिप्लोमेसी ह्यान्डल गर्न पनि निकै सफल भइरहेछ पछिल्लो समय होइन होइन।
इन्भेस्टमेन्ट पनि छ स्टेटको।
अनि अथोरिटेरियन खालको, अथोरिटेरियन नै त भन्न नमिला, उनीहरूको पनि इलेक्सन सिलेक्सन हुन्छ, तर सेमी एसर्टिभ मोनार्की हो नि त त्यहाँ। त्यो भएकोले उनीहरूलाई र कम्पेरिटिभली सानो देश भएकोले उनीहरूलाई म्यानेज गर्न सजिलो छ होइन।
प्री 2046 जस्तै हो दाइ कि अलिक फरक हो?
प्री 2046 चाहिँ मिलेन हाम्रोमा, त्यति बेला अब पार्टीलेस सिस्टम थियो होइन, उनीहरूकोमा पार्टी छ तर पार्टीहरूलाई बाउन्ड्री तोकिदिएको छ भनौँ न एक ढङ्गले, योभन्दा बियोन्ड चाहिँ तिमीहरू जान पाउँदैनौ भन्ने छ।
ए okay okay,
अलिकति अलिकति दरबारले जता इसारा गर्छ त्यतापट्टि त्यो पार्टीले प्रिभेल गर्ने खालको स्थिति छ।
so closer to Thailand जस्तो, क्लोजर टु थाइल्यान्ड भयो,
तर डेमोक्रेसी, कन्ट्रोल डेमोक्रेसी भनौँ न, त्यस्तोमा छ उनीहरू होइन। तर उनीहरू स्मार्ट भयो नि त। यो राजाले हाम्रोमा 62-63को आन्दोलन भयो, यहाँ राजतन्त्र जाने भएपछि उहाँको राजाले हतार हतार अनपपुलर राजा आफूले होइन स्टेप डाउन गर्यो, छोरोलाई राजा बनाइदियो। अब त्यहाँ तिनवटा लेयरको पावर लेयर छ क्या। एउटा पोलिटिकल पार्टीले सरकार चलाउँछ, त्योभन्दा माथि राजा छ, राजामाथि राजाको बुवा छ होइन, ऊ सुपर राजा छ होइन।
किङ फादर।
थ्री लेयरमा उनीहरूले स्टेटलाई गभर्न गरिरहेको छ नि त। मानौँ तलकोमा क्राइसिस आयो भने पनि त्यो राजाले म्यानेज गर्छ, राजामै क्राइसिस आयो अहिलेकोमा भने पनि उसको बाउले गर्छ, किन रियल पावर ह्यान्डल त उसले गरिरहेछ होइन। त्यसरी उनीहरू गइरहेछ एउटा। त्यसले गर्दा हामीले पनि कतिपय कुरामा त अब त सिक्नुपर्ने भइसक्यो क्या। यद्यपि मैले अघि भने अथोरिटेरियन भन्न अलिकति उनीहरूलाई होच्याए जस्तो हुन्छ होला, तर कन्ट्रोल खालको सिस्टम त एक लेभलमा छ नि त उनीहरूको रिजिम होइन। त्यो भएकोले उनीहरूलाई अलिकति सजिलो हो, भूगोल पनि अलिक सानो भएकोले सजिलो हो होइन।
त्यो हिसाबले हामीलाई अलिकति अप्ठ्यारो हो। र के चाहिँ बुझ्नुपर्छ भने फेरि हामी त डेमोक्रेसीमा छौँ नि त, डेमोक्रेसी आफैमा जहिले पनि केओस नै हुन्छ। यो चिजलाई ह्यान्डल गर्ने कुरा त्यति सजिलो त होइन नि त। यसको बावजुद पनि जति जति बढी हामीले अलि अलि इफेक्टिभ खालको सिस्टम बनाउन सक्छौँ त्यो कोसिस न गर्ने हो होइन। एकदमै मैले यो भने यही नै लागु हुनुपर्छ भन्ने खालको सिस्टम त नेपालमा हुन सक्दैन नि त, डेमोक्रेसी हो नि त। एक लेभलमा केओस त रहिरहन्छ क्या हाम्रो, त्यो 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 चाहिँ त्यो चिजलाई हामीले बिर्सनु हुँदैन। जस्तो भन्छौँ नि हामीले, एकदमै पपुलर वर्ड छ नि, राजनीतिक स्थिरता चाहियो नेपालमा भन्छौँ, कहिले पनि आउँदैन राजनीतिक स्थिरता नेपालमा। किन आउँदैन भने हाम्रो एक त इलेक्टोरल प्रोसेसै, हाम्रो इलेक्टोरल सिस्टमै स्थिरता दिने छैन। योपालि यत्रो छ, मलाई लाग्दैन कसैको मेजोरिटी आउँछ होइन, हङ पार्लियामेन्टै हुनेवाला छ, कोलिसन कल्चरमै जानै पर्छ हामी होइन। इलेक्ट्रोल एउटा उसले गर्यो। अर्को चाहिँ जुन जात जाति समुदाय पार्टीहरूको जुन स्ट्रक्चर जे जे छ त्यसले पनि हामीलाई मेजोरिटीमा लानेतिर लान दिँदैन होइन। अब तर के हो भने हामीलाई चाहिएको के हो त, राजनीतिक स्थिरता छैन भने के त हामी अगाडि बढ्नै सक्दैनौँ, देशले विकास गर्दैन भन्दाखेरि हामीलाई चाहिएको चाहिँ नीतिगत स्थायित्व हो नि त, policy Stability चाहियो हो नि त।
Policy stability.
पोलिटिकल स्टेबिलिटी चाहिँ नेपालमा म धेरै पोसिबल देख्दिनँ होइन। र पोलिटिकल स्टेबिलिटी चाहिन्छ प्रिकन्डिसन पनि होइन क्या डेभलपमेन्टको। जापान नै उदाहरण दिन सक्छौँ हामी होइन, कति सरकार चेन्ज हुन्छ होइन।
एक्ज्याक्टली। होइन, मैले यहीँ पारि हाम्रो इन्डिया कोट गर्न खोजेको थिएँ, कति 60-65 इयर्समा फाइनली पोलिटिकल स्टेबिलिटी भयो इन्डियामा। अहिले त एटलिस्ट गएको 10-15 वर्ष त स्टेबल जस्तो देखिन्छ नि पोलिटिक्स होइन, तर त्यसको पनि त कस्ट त
फेरि अर्को ढङ्गले हेर्ने भने अथोरिटेरियन हुने बित्तिकै पोलिटिकल स्टेबिलिटी हुँदो रहेछ। हाम्रोमा 104 वर्ष हामी राणा रुल थियो, पोलिटिकल स्टेबिलिटी नै थियो होइन।
स्टेबल थियो त पोलिटिक्स,
30 वर्ष पञ्चायत रुल थियो, लगभग स्टेबल नै थियो होइन।
स्टेबल पोलिटिक्स थियो।
हामी त एक खालको अहिले भन्छ नि डाइरेक्टली इलेक्टेड भन्छौँ होइन, एकजना पावर एकजनामा पावर हुनुपर्छ भन्ने, त्यो त अलरेडी हामीले त प्र्याक्टिस लामो समय गरिसकेका छौँ नि त होइन। त्यसले गर्दा त्यो प्र्याक्टिस पनि हामीले गरिसकेका छौँ। हामीले पोलिटिकल स्टेबिलिटीको, सोकल्ड पोलिटिकल स्टेबिलिटीको पनि एक्सर्साइज गरिसकेका छौँ। हामीलाई रियल्ली चाहिएको चाहिँ पोलिटिकल स्टेबिलिटी हुने बित्तिकै, मानव एउटै प्रधानमन्त्री हुने बित्तिकै त्यसले गरिखान्छ भन्ने चाहिँ होइन क्या, डेभलपमेन्टै गर्छ, हामीलाई रोजगारी नै दिन्छ राम्ररी भन्ने चाहिँ कुनै पनि हालतमा होइन होइन। हामीलाई पोलिसी स्टेबिलिटी नै चाहियो। फरेन पोलिसी यो अप्नाउँछौँ भने इन्डियासँगको हाम्रो के हो त, रेड लाइन के हो, के केमा डिल गर्ने हो, कति हो, चाइना के हो, अर्को के हो, अर्को के हो, हाम्रो यहाँ रोजगारी सिर्जना कसरी गर्ने, लगानी कसरी ल्याउने भन्ने कुरामा त पोलिसीमा हाम्रो समस्या छ नि त, पोलिसी कन्टिन्युटी छैन नि त, त्यसमा समस्या हो। भुटानकै म लास्ट एउटा पोइन्ट सानो जोड्छु है, मलाई तपाईँहरूले थाहा पाउनु भएको छ भने ठिकै छ, नभए म खालि जस्ट एउटा नलेजमा राखिराख्नु भनेर। भुटानले हामीसँग त सफ्ट पावर धेरै छ नि त, हामीले युटिलाइज गर्न नसकेको हो नि त खासमा होइन। सफ्ट पावरमध्ये हामीसँग भएको एउटा मेजर सफ्ट पावर भने बुद्धिज्मको थियो होइन, छ भनौँ न। लुम्बिनी यहीँ छ, बुद्ध जन्मेको भनेर यहीँ बाहिर निक्ल्यो भने ट्याक्सीमै लेखेको देखिन्छ होइन। तर त्यो ट्याक्सीमा लेख्ने बाहेक हामीले केही पनि भजाउनै सकेनौँ नि त हामीले यो चिजहरूलाई होइन। त्यो पनि हाइजेक गर्दैला जस्तो भयो क्या भुटानले अहिले। रिसेन्टली उसले एउटा वर्ल्ड पिस प्रेयर फेस्टिभल भन्ने गर्यो, ग्लोबल्ली उसले मान्छेहरू बोलायो, अनि मोदी पनि गएको थिए। मोदीलाई उसले कसरी फकाइरहेको छ भने उसले बेला बेला त्यो एउटा बिजनेस कम्युनिटीलाई मात्रै, उसले मोदी नजिकको बिजनेस कम्युनिटीलाई मात्रै लिने होइन कि मोदीलाई पनि त्यहाँको सबभन्दा हाइएस्ट अवार्ड सवार्ड के के दिएर होइन, बाउ छोराले नै लगाइदिएर बारम्बार बोलाउने गरेर त्यो खालको रिलेसन, पोलिटिकल रिलेसन उनीहरूले राम्ररी मेन्टेन गरेको छ होइन। अस्तिकोमा पनि उनी पनि गएको थिए, भारतीय प्रधानमन्त्री मोदी पनि गएको थिए होइन। अनि उसले त्यो बुद्धिज्म डिप्लोमेसीलाई पनि त्यसको हब सेन्टर भनेर चाहिँ भुटान हो है भन्ने हिसाबले डेभलप गर्न थालिसक्यो कि। हामीसँग लुम्बिनी छ होइन, बुद्ध छन्, सबै कुरा छ, यत्रो हेरिटेज छ। र काठमाडौँ खास गरी पाटन भनेको चाहिँ साउथ एसियाको सबैभन्दा कन्टिन्युड बुद्धिस्ट हेरिटेज भएको ठाउँ हो नि त, सयौँ वर्षको हिस्ट्री छ नि त। यो त साउथ एसियामा तपाईँले कहीँ पनि पाउनुहुन्न नि त यो खालको चाहिँ, यो त हामीलाई थाहै छैन। हाम्रो यो काठमाडौँ पाटनको बिहारहरू भनेको कुनै बेलाको यहाँको एकदमै प्रोमिनेन्ट कलेजहरू, युनिभर्सिटी जस्तो हो। मेरी स्लसरको तपाईँले उनलाई नै म कोट गर्छु होइन, नेपाल मण्डला भन्नेमा उनले लेखेकी छन्। उनले वास्तवमा उनको केही कुराहरू कन्ट्रोभर्सियल छ, तर उनले नेपालको यो कल्चरल हेरिटेजको कुरामा धेरै ठुलो कन्ट्रिब्युसन उनले छ, किताबहरू लेखिन् होइन। उनले के भन्छ भने यो हाम्रो जुन खालको नलेजको ट्रेडिसन, किनभने रिलिजियस हिसाबले मात्रै हेर्छौँ नि त बिहारहरूलाई हामीले, तर हाम्रो नलेजको ट्रेडिसनको हिसाबले त हाम्रो युनिभर्सिटी कलेज को एउटा सञ्जाल जस्तो थियो त्यो कुनै बेला भन्ने छ कि 7th 8th सेन्चुरीदेखि लिएर होइन। त्यो हेरिटेजहरूलाई हामीले अहिलेको कन्टेक्स्टमा हामीलाई अहिले फाइदा हुने गरी हामीले युटिलाइज नै गर्न सकिरहेको छैनौँ नि त होइन। त्यो पनि अरू देशले गर्न थालिसक्यो क्या। हाम्रो यहाँबाट भुटानमा मूर्तिहरू प्रायः पाटनको यो शिल्पकारहरू कलाकारहरू गएर बनाउने गराया हो क्या भुटानमा प्रायः। अहिले पनि त्यहाँ धेरै बन्द चाहिँ यहाँबाट जान्छन् होइन। तर रिसेन्ट फेनोमेना मलाई अस्ति परराष्ट्र मन्त्रालयको एकजनाले सुनाए है, मलाई थाहा थिएन त्यो। उनीहरूले अब मूर्ति पनि चाइनाबाट ल्याउन थालेछन् क्या। अस्ति त्यो एउटा फेस्टिभल हुँदाखेरि चाहिँ गौतम यो बुद्धको मूर्ति एकदमै ठुलो स्ट्याचु लाँदाखेरि चाहिँ यहाँ काठमाडौँबाट उता तिब्बतबाट ल्यायो होला, काठमाडौँ ल्यायो, काठमाडौँबाट उता थिम्पू लान खोज्यो होइन, यहाँ रोकिएछ कि केही केही कन्ट्रोभर्सी भएर कति दिन होइन।
पुरातत्ववाला
होइन, चाइनामा बनायो, टिबेटमा बनाएर यताबाट लगे के के भएर रोकेको थियो होइन।
सर्टिफिकेट
भनेको मतलब के भने हामीले अब त्यो मूर्ति बनाउने कला पनि हामी अब त्यो पनि लुज हुन त भगवान्हरू नै धेरै उतैबाट एक्सपोर्ट हुन थालिसके होइन, मूर्तिहरू नै चाइनाबाट आउन थालिसक्यो, त्यो हुन थालेको छ। त्यसले गर्दाखेरि मसिनो कुराहरू हो यो, तर यो मसिनो मसिनो कुराहरूले नै स्टेटलाई जोड्ने, स्टेटलाई अलिअलि हामी जस्तोलाई, हामीले जो सफ्ट पावरमा अलिकति खेल्न सक्छौँ होइन, त्यसलाई अलिअलि बल पुर्याउने हो नि त, त्यहाँ पनि हामी मिस गरिरहेछौँ मैले भन्न खोजेको।
हो दाइ। म करिब अन्तिम अन्तिमतिर आयो, म एकदम एउटा छोटो क्वेसन गर्छु दाइलाई अनि फ्लोर खोल्छु, किनभने टाइममा सक्न सकिन्छ कि भन्ने प्रयास पनि जारी राख्छु म।
सकौँ न।
मैले छोटो यो समृद्धिलाई इन्जस्टिस नहोस् भन्नका लागि यो नेपाल भारत चाइना त ल्यान्ड कनेक्टेड हो, अहिले त नर्थ साउथ बाटोहरू पनि धेरै बने होइन। त्यो कनेक्टिभिटी चाहिँ डिप्लोमेसीमा हेर्दाखेरि चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ नोसन छ हाम्रो चाहिँ। यदि हाम्रो प्रिडोमिनेन्ट प्रोफेसन एग्रिकल्चर हो भने चाहिँ एग्रिकल्चरको लागि चाइना र इन्डिया सबैभन्दा तपाईँको सुटेबल मार्केट हो हाम्रो लागि एग्रिकल्चरको लागि, किनभने पेरिसेबिलिटीको कुरा हुन्छ होइन। अनि चाइना इन्डियाले अब जियोग्राफी पनि मिल्ने, अलिअलि कल्चर पनि मिल्ने भएकोले हाम्रो सामान सजिलैसँग किन्देलान् भन्ने पनि आश हो, किनभने युरोपले त किन्नै मान्दैन, अस्ट्रेलियाले किन्नै मान्दैन, अमेरिकनहरू पनि त्यति सजिलै फुड किन्दैनन् होइन हामीहरूसँग। त्यो कनेक्टिभिटी एउटा एडभान्टेज हुँदा हुँदै पनि हाम्रो चाहिँ त्यसमा डिप्लोमेटिक इस्युज भयो कि केही वर्ष अगाडि इन्डियाले चाहिँ प्लाइवुड रोकिदियो एकाएक, अनि उताका साथीहरूले होइन प्लाइवुड त हाम्रो त रोक्यो बर्बाद भयो भनेर भने, अनि खोट्याउँदै जाँदा चाहिँ अब तिमीहरू नै बिगार्छौ भन्ने कुरा आयो। अनि के बिगार्यो भनेको अब तिमीहरूको चाइनाबाट खुर्र लसुन र स्याउ ल्याएर ओरिजिन चाहिँ नेपाल भनेर इन्डिया पेलिदिन्छौ, हामी त बर्बाद हुन्छौँ त्यस्तो। सो हाम्रो ल्यान्ड लिङ्केडनेसलाई चाहिँ हामीहरूले अपर्च्युनिटीको रूपमा भन्दा पनि रिलेसन बिगार्न पनि प्रयोग गरिरहेका छौँ। यो ओभरअल ल्यान्ड लिङ्केडनेस अनि यसको ट्रेड, योसँग हाम्रो अपर्च्युनिटी, यसलाई कसरी हेर्नुहुन्छ त इकोनोमिक डिप्लोमेसी त्यो पाटोमा अलिकति गफ गरिदिनु न।
म धेरै वास्तवमा यो ट्रेडको कुराहरूमा यसमा त मलाई धेरै आइडिया त छैन होइन, म त्यसको मैले धेरै अब्जर्भ पनि गरेको छैन, नलेज पनि धेरै छैन, तर मोटो मोटो यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जस्तो नेपालको एउटा एडभान्टेज चाहिँ के हो भने विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको दुईवटा देश हो नि त होइन, इन्डिया र चाइना।
हो,
त्यसको बिचमा ठ्याक्कै छौँ नि त हामी होइन। इन्डियाको त एक खालको शिरमै छौँ माथि टाउकोमा होइन, जसको मुनिपट्टि बिहार र युपीमा त्यत्रो धेरै करोडौँको पपुलेसन छ होइन,
लगभग 40 करोड दुईवटा गरेर,
दुइटा गरेर होइन। अलिकति उता गयो भने दिल्लीतिर, दिल्ली पनि धेरै टाढो छैन, बेङ्गाल यतापट्टि भयो होइन। यो त यत्रो पपुलेसन छ इन्डियामा। चाइनामा टिबेटपट्टि अलिक कम होला, तर टिबेटमा नि उनीहरूको इन्फ्लक्स जसरी हानहरूको भइरहेछ त्यो बढिरह। म रिसेन्टली गएको थिएँ अलि अगाडि होइन, अनि त्यहाँ धेरै नै पपुलेसन बढिरहेछ पहिलेभन्दा। नभए टिबेटनहरूको पपुलेसन 30-35 लाख हो, त्यसमा अब डबलै जति भइसक्यो होला अहिले होइन, किन ठुल्ठुलो सिटीहरू त्यहाँ खोलिरहेछ
त्यो 70 लाख पनि पैसा छ भने त ठुलो पपुलेसन हो नि त है।
डेफिनेटली। अनि त्यसले गर्दा तर उनीहरू वेल कनेक्टेड भएकोले, रेलवेहरू सबै भएकोले उनीहरूको त मेनल्यान्डसँग एकदमै कनेक्टेड भइहाल्यो होइन, ट्रान्सपोर्टेसन सिस्टम राम्रो छ। त्यसले गर्दाखेरि यो दुइटा यत्रो पपुलेसनको बिचमा छौँ क्या हामी नि। अब यसलाई म बारम्बार एउटा एउटा त्यो ऊ युज गर्ने गर्छु क्या, जस्तो अब यो दुइटा टावर जस्तो भइरहेछ क्या होइन। चाइना यहाँ छ इकोनोमिक हिसाबले पनि अलिक माथि होला, इन्डिया अलिक तल होला, तर दुइटा टावरको रूपमा उभिरहेछ नि त होइन। अब यो टावरको एकदमै अघि मैले भने 150 चान्चुन किलोमिटर मात्रै हो हाम्रो डिस्टेन्स नर्थ साउथ होइन। अनि यो डिस्टेन्समा यो तल झुपडी जस्तो अवस्थामा हामी छौँ क्या, त्यो सेडमा हामी छौँ नि त एकदमै होइन। अब त्यो सेपमा बस्दाखेरिको खतरा पनि छ नि त हामीलाई त। टावरहरू ठुल्ठुलो भयो भने त घामसाम नलाग्ने ऊ नहुने होइन, त्यहाँ हुँदा त सर्भाइभलकै पनि कुरा आउँछ होइन, यो खतरा छ होइन। तर हामीले यदि यहाँ जोडिन सक्यौँ दुइटासँग भने त फेरि पुल नै बनाउन सक्यौँ माथिपट्टि भने त हामी फेरि सर्भाइभ हुन्छ नि, ठुल्ठुलो टावरमै देखिन्छ नि, यसो वारपार गर्नलाई पुल बनाइरहेको हुन्छ होइन, त्यसले अपर्च्युनिटी पनि दिने हो नि त। र हाम्रो हिस्टोरिकल्ली प्रुभन कुरा के हो भने हामीले कुनै बेला जुन बेलामा ट्रान्सपोर्टेसन सिस्टमहरू होइन, सिपिङ सिस्टमहरू अथवा अरू रेलवे लाइनहरू अथवा यो फ्लाइटहरू नबन्दाखेरिको त्यति बेलाको बेलामा हामी जोडिन सकेका थियौँ नि त दुइटासँग। जोडिने ट्रेड मात्रै होइन, नलेजको कुरामा अरू धेरै कुराहरूमा मैले किताबमा, मेरो किताबमा पनि मैले धेरै एक्सप्लेन गरेको छु होइन। धेरै खालको टेक्नोलोजिकल ट्रान्सफर पनि हाम्रो रुटबाट भएको छ कि। हामी चिनी खान्छौँ, चिनीको ट्रान्सफर यहीँबाट भएको छ, कागज छ, कागजको ट्रान्सफर यही रुटबाट भएको छ होइन। धेरै कुराहरूको ट्रान्सफर भएको छ होइन।
कर सिक्का
बुद्धिज्मको ट्रान्सफर त्यसरी नै भएको छ। त्यसले गर्दाखेरि त्यो हुँदो रहेछ भन्ने पनि देखिया छ। अर्को चाहिँ हाम्रो नेपालीको के हो भने एग्रिकल्चर बेस हो रुरल हाम्रो इकोनोमीको हिसाबले होइन। हिजोसम्म, अहिलेको अवस्था के छ मलाई थाहा छैन, चेन्ज भइरहेछ किनभने खेतीपाती नै हुन छोडिसक्यो। तर बेसिकली काठमाडौँको कुरा गर्नुहुन्छ भने चाहिँ ट्रेडै हो है, नेपालीको विशेषतै ट्रेड हो रहेछ क्या। यो ट्रेडिङ हब भएर यो काठमाडौँ सिटी बनेको हो। यो सहरै यहाँको सभ्यतै त्यसरी नै डेभलप भएको हो, सयौँ वर्षको हिस्ट्री छ क्या त्यो। त्यसले गर्दा नेपालीहरू अहिले पनि अरू खालको उद्यमशीलता भन्दा नि बढी ट्रेडिङमै हुने होइन। बिजनेस हाउसहरू नै तपाईँ हेर्नुहुन्छ भने बढी फेरि घुमिफिरी ट्रेडिङमै आइरहेका हुन्छन् होइन। अरू फ्याक्टरहरू डेफिनेटली होला, तपाईँले बुझ्नुहुन्छ यो कुरा, तर ट्रेडिङको एउटा पुरानो रुट भएकोले पनि हो। त्यसले गर्दाखेरि अहिले जुन चेन्जिङ कन्टेक्स्ट छ, खास गरी लामो समयसम्म त हामीले सामुद्रिक मार्गबाट मात्रै ट्रेड अहिले पनि वर्ल्डको डोमिनेन्ट त त्यही नै हो होइन। तर चाइनिजहरूले एउटा के फरक पारिदियो भने समुद्रबाट मात्रै होइन, समुद्रमा त वेदरले पनि अरू अरू क्लाइमेटिक चेन्जले पनि धेरै कुराहरू डिस्टर्ब गर्न सक्छ, त्यो चाहिँ रेलबाट पनि हुन्छ है भन्ने कुरा उनीहरूले प्रुभ गरिदियो कि। जस्तो युरोप कनेक्सन जसरी उनीहरूले कार्गो लाइनहरू जसरी चलाउन सफल भयो सेन्ट्रल एसियाबाट लगेर होइन, त्यसले के देखायो भने रेलवे लाइन चाहिँ त्यो कुनै डिस्टर्बेन्स पनि हुँदैन, कुनै पनि वेदरको सिचुएसनले पनि चेन्ज गर्दैन, फिक्स टाइममा पुग्छ। त्यसले गर्दा रेल एउटा अल्टरनेटिभ हुनसक्छ है, एकदमै फास्ट रेलहरू भन्ने, एक्सप्रेस रेलहरू भन्ने उनीहरूले देखाएको छ होइन।
अहिले फास्टर पनि भयो।
त्यो सम्भावनाहरू नेपालसँग जोडिएको छ। हामी त रेल त परको कुरा भयो, ल कम्तीमा राम्रो हाइवे नै हुने हो भने पनि यो 150 किलोमिटर छिचोल्न ठुलो कुरा छैन क्या हामीलाई। र यो दुईवटा पपुलेसनलाई जोडिन सक्ने होइन ठाउँहरू छ र जोड्दाखेरि हुने बेनिफिट एउटा होला। अर्को चाहिँ हामीले हाम्रो भ्यालु एड गरेर बेच्न सक्ने जुन चिजहरू छ इन्डियातिर पनि चाइनातिर पनि एकदमै सानो स्केल होला, तर त्यो चाहिँ हामी गर्न सक्ने ठाउँहरू छ। र इन्डिया चाइनाको मेजर ट्रेड चाहिँ तपाईँको सामुद्रिक बाटोबाट भए पनि मलाई लाग्छ यो अल्टरनेटिभ चाहिँ कुनै पोइन्टमा यो अल्टरनेटिभको बारेमा उनीहरूले सोच्छन्। यसमा हामी इन्डिया र नेपाल र चाइनाको यसमा एउटै खालको बुझाइ छ, यो खोल्नुपर्छ भन्ने। इन्डियाको अलिकति रिजर्भेसन छ, तर इन्डियाको रिजर्भेसन पनि लामो समय रहँदैन जस्तो मलाई लाग्छ क्या। किनभने यसको म तपाईँलाई आफैले रिपोर्टिङहरू गरेको विषय भएकोले मलाई याद छ है, 2060 सालतिर जस्तो लाग्छ सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला हामीले भर्खर यो कोदारी फेरि खोल्ने भनेर, केरुङ फेरि खोल्ने भनेर एक्सर्साइजहरू भइरहेको थियो। अनि कोदारी एउटा अर्को नाका थियो चाइनातिरको। त्यति बेला वाणिज्य सचिव स्तरको मिटिङ थियो क्या नेपालमा, जोइन्ट कमिसनको यो नेपाल र इन्डियाको। इन्डियनहरूले औपचारिक हिसाबले प्रस्ताव राखेको छ क्या, उनीहरूले रिक्वेस्ट गरेको छ हामीलाई यो रुट देऊ भनेर होइन, कोदारी पनि केरुङ पनि होइन, हामीलाई ट्रेड गर्नलाई देऊ, चाइना ट्रेड गर्नलाई हामीलाई रुट देऊ भनेर अफिसियल माइन्युट भएको चिज हो क्या यो।
कोदारी ओ ओके,
हामीले त्यति बेला अनि हामीले त्यो सचिव लेभलमा त डिसिजन हुन सक्ने कुरा थिएन, हाइएस्ट लेभलमा सोध्नुपर्छ भन्यौँ होइन। राजाको शासन थियो, ठ्याक्कै राजाले त्यो पछि गरे 61 सालमा 2005मा। त्यो पछि त्यो कुरा त्यतिकै त्यतिकै सेलायो। त्यति बेला तर लबिङ के भयो भने काठमाडौँमा चाहिँ हाम्रो ट्रेड खतम हुन्छ, बिग्रिन्छ, सबै हुन्छ, दिनु हुँदैन इन्डियनहरूलाई चाइना जान भन्ने गऱ्यौँ कि। तर त्यसले के देखाउँछ भन्दाखेरि उनीहरूको एउटा पोलिसी लेभलमा एउटा सोचाइ चाहिँ छ नि त इन्डियन साइडमा पनि, कुनै बेलामा यो पोइन्टहरू पनि हामीले खोल्नुपर्छ, किनभने उनीहरूलाई पनि अल्टरनेटिभ त चाहिएको होला नि त होइन, फास्टर पनि होला।
फास्टर एक्सेस पनि हो नि एक किसिमले।
त्यसले गर्दाखेरि यो चिजहरूलाई, यो चिज आजको भोलि नै भइहाल्न नसक्ला होइन। ओलीजीले भने जस्तो तुरुन्तै अब रेल गरेर के गरेर भन्ने कुरा त पोसिबल नहुँदो रहेछ भन्ने कुरा देखिसक्यो नि त। तर एउटा लङ टर्म हामीले भिजन चाहिँ यो बारेमा बनाउनुपर्छ होला। ल्यान्ड लिङ्क हुनसक्छ र हाम्रो सर्भाइभल पनि धेरै कुरा त्यसमा जोडिया छ जस्तो लाग्छ है।
हस् दाइ, धन्यवाद। मैले सेकेन्ड राउन्ड क्वेसन्स खोलेँ, 10 मिनट मात्रै छ हामीसँग। तपाईँहरूले मान्नुभयो भने म 5 मिनट थप्न सक्छु, max we can go another 15 minutes. तपाईँबाट हजुर।
सो मेरो क्वेसन चाहिँ हाम्रो नेपालको डिफेन्स सिस्टमै छैन नि त। भोलि गएर चाइना र इन्डिया मिल्दाखेरि अनि चाइनाले हल्का हामीलाई टिकल मात्रै गरिदियो भने हाम्रो वे फरवर्ड के हुन्छ होइन, त्यो छँदै छैन। र अघि उहाँले प्रश्न गर्नुभएको थियो मोरल पोजिसनिङ र रियलिजमको कुरा गर्नुभएको थियो होइन। सो त्यो केसमा चाहिँ हामी भोलि गाजाको सिचुएसनमा आउन पनि सक्छौँ, हामी त्यति भलनरेबल हुन सक्छौँ। सो मोरल पोजिसनिङ लिने त अब सायद नेपालले आफ्नो स्ट्यान्डिङ राख्नुपर्छ होला ग्लोबल प्लेटफर्ममा एउटा That's my question. अर्को चाहिँ हामीले यो लास्ट फेब्रुअरी 2025मा we enter into grey list for the second time. Pakistan थियो हामीभन्दा अगाडि ग्रे लिस्टमा सेकेन्ड टाइमको लागि। अनि अब जुन यो सेप्टेम्बर 8 र 9को डिस्ट्रक्सनले हामी इकोनोमिकली कति पछाडि परिसक्यौँ र एलडिसीबाट हामी डेभलपिङ कन्ट्रीमा चाहिँ नोभेम्बर 2026मा मुभ भइरहेको छौँ, होइन? र यो जति पनि भइरहेको छ, यसले गर्दाखेरि चाहिँ हामी कतिको इकोनोमिक डिप सेटमा जाँदैछौँ फ्युचरमा भनेर चाहिँ मलाई क्वेसन।
ओके, गुड। नेक्स्ट हजुर।
जुन अघि भुटानको एक दुईवटा सेट एक्जाम्पल लिइयो नि, बेसलाइन 1947 मानेर हेर्ने हो भने, नेपाल र भुटानलाई राखेर हेर्ने हो भने एक्ज्याक्टली एउटा पोइन्टमा त हामीलाई पनि पञ्चायती व्यवस्था र त्यो राजतन्त्र नै थियो भुटानको सेम सिमिलर केस। भुटानमा 56वटा नदी छन्, there is no border issue at all. सक्यो। नेपाल इन्डियाको पाँचवटा स्टेट।
कसको बोर्डर? इन्डिया र बोर्डर भुटानको?
जस्तो हाम्रो पनि खोला खोला खोलामा जग्गाको प्रब्लम भने जस्तो उनीहरूका छैन। हाम्रोमा पाँचवटा स्टेटले घेरेको छ नेपाललाई भुटान, र त्यो पाँचवटा स्टेटभन्दा धेरै बलियो स्टेट पश्चिम बङ्गाल, ज्योति बसु अहिले दिदी होल्ड गर्नेमा। भुटानको पोलिसिजहरू यति बलियो छ कि एउटा सिम्पल इक्जाम्पल, तरकारी European sanitary, phyto sanitary measures cross नगरिकन जान सक्दैन, त्यो बनाउन सक्छ त्यो देशले। वेयरएज हामीले हाम्रो पोलिसी चाहिँ 1947 onward anti India sales गरेर हामीले पोलिटिक्स गऱ्यौँ, नेपालमा क्लोज रिलेसन बनायौँ। पछिल्लो 2010 यता चाहिँ हामीले युरोपियन र अमेरिकन एन्टी इन्डियन सेन्टिमेन्ट्स पनि राखेका छौँ। अहिले हामीले यहाँ कुरो गरिरहेको एकाडेमिक एकदमै राम्रो कुरो गऱ्यौँ। जेनजी आन्दोलन पनि भयो, नेसनल फ्ल्यागै लिएर सोकल्ड ब्रिलियन्टहरूले सबै पुरानोलाई गाली गरेर चाहिँ यो सत्तामा पनि आयो। एउटै मात्र इस्यु सोध्न चाहेको छु मैले। 4 दिन अगाडि इन्डियन एम्बेसीले 61वटा गाडी हामीलाई दियो, त्यो न्युज सबैले राख्यौँ। There is no criticism at all. कसैले किन लिएको पनि सोधेन। ट्याक्स हटाइदिने हो भने 5 मिनटमा किन्न सकिने चिज थियो। नयाँ आएको सरकार र चुनावमा जान लागेकोहरू चुनावको सपोर्टको लागि छ। यो डिस्कसनको हामी कहाँ पुग्छौँ?
Well, last one word, हजुर।
सो म चाहिँ अस्ति वर्ल्ड इकोनोमिक फोरमको कार्नीको स्पिच सुन्दा थिएँ, होइन? सो त्यसमा चाहिँ we all know this, but त्यत्रो लाइक मिडल पावर कन्ट्रीको प्राइम मिनिस्टरले सिधै एक्नोलेज गर्दाखेरि चाहिँ त्यो जुन हाम्रो मिराज थियो नि एउटा पहिला, like rules based international order छ भन्नेवाला, त्यो चाहिँ अहिले डिसअपियर भइरहेको छ भन्ने कुरा गरेको थियो कि उसले चाहिँ। सो बेसिकली हजुरले सुरुमा भन्नुभयो जस्तै the like multilateral अर्गनाइजेसनहरू जुन थियो नि हामीसँग, तिनीहरूको लेजिटिमेसी चाहिँ फेड भइरहेको छ कि अहिले। सो युएनहरूले भने जस्तै is like a mouthpiece मात्रै, होइन? सो यो सब भ्याक्युम हुँदाखेरि इन्टरनेसनल अर्गनाइजेसन्सको नेपालमा चाहिँ के इम्प्याक्ट पर्छ डिरेक्टली यिनीहरूको?
ओके, यति रिस्पोन्ड गरौँ।
हस् हस्, गरौँ। ओके, डिफेन्स मेकानिजम भनेको चाहिँ हाम्रो, मलाई लाग्छ, हाम्रो जस्तो देशमा मिलिट्री पावर पनि होइन हामी, इकोनोमिक पावर पनि होइन नि त, होइन? त्यो अवस्थामा डिप्लोमेसी नै हो। त्यही कारण हामीले यो खालको छलफलहरू गरिरहेको छौँ। डिप्लोमेसी नै, इफेक्टिभ डिप्लोमेसी नै हाम्रो मेजर डिफेन्स लाइन हो जस्तो मलाई लाग्छ, होइन? त्यसको अर्थ के त हामी मिलिट्रीको चाहिँ कुनै पनि प्रिपरेसनहरू चाहिँदैन त भन्दाखेरि त्यो त चाहिन्छ। त्यही भएर स्टेट चाहिएपछि आर्मी त चाहियो होला, होइन? तर हाम्रोमा कन्सेप्ट छ नि त, जस्तो झन्डै झन्डै 90,000 1 लाखको आर्मी छ। मलाई लाग्दैन, सङ्ख्याभन्दा पनि हामीलाई त इक्विप्ड खालको आर्मीहरू चाहियो हो नि त, स्मार्ट आर्मी चाहियो हो नि त, टेक्नोलोजिकल्ली टेक स्याभी नै चाहियो नि त। त्यो टाइपको चिजहरूमा हामीले धेरै सोचेका छैनौँ, होइन? तर यो सबैको बावजुद पनि मेजर कुरा भने डिप्लोमेसी नै हो। इफेक्टिभ डिप्लोमेसी गऱ्यो भने सानो देशले पनि धेरै ठुल्ठुलो क्राइसिसहरूलाई न्युट्रलाइज गर्न, होइन, आउन नदिन सक्छ क्या। त्यसले गर्दाखेरि त्यो नै मेजर कुरा हो भन्ने लागेको। ग्रे लिस्टको कुरामा चाहिँ अब त्यो मलाई धेरै आइडिया छैन यसमा, तर त्यसले असर त पार्न थाल्यो नि त। एउटा सामान्य भनौँ न, एउटा काहीँ विदेश जानु पऱ्यो भने, भिजै लिनु पऱ्यो भने पनि अहिले यति धेरै मल्टिपल त्यो तपाईँ त्यहाँ यहाँ जर्मनी युरोपको भिजा लिनु पऱ्यो भने यति धेरै झमेला लगाइदिनु थाल्यो, होइन? अरू हाम्रो यसले अब वैदेशिक लगानी न अहिले धेरै आएको छैन, लिन सकेका छैनौँ। त्यसमै पनि त्यसले धेरै असरहरू पारे होला। यो चिजलाई जति सिरियसली हामीले लिनु पर्थ्यो होला, होइन, हामीले लिइरहेका छैनौँ क्या। अहिले पनि कतिपय कानुनहरूको कतिपय अभियोगहरू संशोधन गर्नेतिर हामी लागेका छौँ, त्यसको रिपर्कसन के हुन्छ भन्ने हामीले ध्यान दिएका छैनौँ होइन। त्यसले गर्दा यो सिरियस कुरा छ जस्तो मलाई लाग्छ है। अब भुटानको तपाईँले भन्नुभयो, भुटानको अब भुटान इन्डिया रिलेसन त इन्डिया अब भुटानको बोर्डर नै सबै एक हिसाबले त्यसको म्यानेजमेन्ट, सेक्युरिटी म्यानेजमेन्ट सबै नै अब इन्डियाले नै म्यानेज गरिरहेको छ होइन। त्यसले गर्दाखेरि इन्डियासँग उसको बोर्डर इस्यु छैन, तर फेरि चाइनासँग बोर्डर इस्यु छ होइन, चाइनासँग बाँकी नै छ उसको पनि। त्यसले गर्दाखेरि हाम्रो जस्तो इन्डियासँगको जुन खालको अलिकति अप्ठ्यारो स्थिति हो, भुटानको त्यस्तो स्थिति अलिअलि चाइनासँग छ होइन। त्यसले गर्दाखेरि त्यो अलिकति फरक होला। अब तर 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 तपाईँले अघि जुन उल्लेख गरेको ट्रेडको साइडको कुराहरू गर्दाखेरि ठ्याक्कै मैले सम्झेँ, अस्ति म रिसेन्टली इन्डिया बङ्गलादेश बोर्डर गएको थिएँ कि, त्यहाँ जाँदाखेरि मैले के देखेँ, धेरै ट्रकहरू यति धेरै लाइन लागेको देखेँ, भुटनिज ट्रकहरू है, रातो नम्बर प्लेट हुन्छ कि तिनीहरूको। के रहेछ भनेको त उनीहरूले चाहिँ सबै भए जति गिटी सप्लाई गर्दो रहेछ क्या त्यहाँ, गिटीहरू होइन, ढुङ्गाहरू सब बङ्गलादेश सप्लाई गर्ने। बङ्गलादेशमा त अब कन्स्ट्रक्सन त धेरै म्यासिभ भइरहेछ, ढुङ्गा छैन उनीहरूसँग होइन, अनि सब उनीहरूले गरेर रहेछ। अब हामीले पनि सायद सोच्नुपर्छ कि हाम्रोमा हुन त पर्यावरणीय हिसाबले मात्रै हामी हेर्छौँ, तर वास्तवमा हजुर होइन, राष्ट्रवाद भन्दा नि जस्तो ढुङ्गा नै हामीसँग अहिले तराईमा त एउटा मेजर समस्या भइसक्यो नि त, किनभने तपाईँको जुन हिसाबले अहिले बालुवाहरू ढुङ्गा उयोहरू थुप्रिया छ, तपाईँको यो चुरे जसरी बगेर गइरहेको अवस्था छ होइन।
के राष्ट्रवादले रोकिदिन्छ कि? राष्ट्रवादले रोकिदिन्छ।
म डेफिनेटली यो विषय धेरै जान्दिनँ, तर कता कता हामीले कतिपय कुराहरूमा अलिकति प्र्याक्टिकल पोलिसीहरू पनि लिनुपर्छ कि होइन। ढुङ्गै बेच्नुपर्छ भने होइन कि, तर उसले ढुङ्गै बेचेर पनि पैसा कमाइरहेको छ होइन, यति धेरै यति म्यासिभ जाँदो रहेछ होइन, मेजर सप्लायरको रूपमा भइसकेको रहेछ कि अहिले त्यो। खैर त्यो भयो। अब गाडी साडी यो लिने ओर्ने कुरा चाहिँ मलाई लाग्छ इलेक्सनको बेलामा चाहिँ सधैँ फेरि प्राय प्राय यो टाटाबाट लिन्छन् होइन, अनि त्यो टाटा मोबाइलहरू पुलिसको लागि पनि जति चाहिएको हुन्छ, निर्वाचन आयोगलाई जे जे चाहिन्छ यही मौका लिइहाल्नुपर्छ भन्ने जसरी लिने चलन नै जस्तो भइसक्यो, खास गरी इन्डियाबाट होइन। मैले सुनेको योपालि चाइनाबाट पनि दिने भनेर अफर गराएको थियो अरे, तर इन्डियासँग पहिलेदेखि नै लिइराखेकोले सजिलो भएर होला इन्डियातिर मात्रै अप्सन ओपन गरे जस्तो लाग्छ होइन। इबी फेरि चार्ज गर्नु पऱ्यो, समस्या हुने भएर पनि होला। अनि
पार्ट्सको पनि होला दाइ।
अनि त्यो हो, तर समस्या त्योभन्दा पनि नि यो लिन त अहिले हामीलाई तुरुन्तै चाहियो होला, लिन ठुलो कुरा भएन, तर समस्या कहाँनिर छ भन्दाखेरि केही वर्ष अगाडि, अलिक पहिले नै हो, एकपल्ट चारवटा कि पाँचवटा सुजाता कोइराला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो चार पाँचवटा कतिवटा त्यो फोहोर फ्याँक्ने गाडी चाहिँ चाइनाबाट लिनुभयो क्या होइन। हामीले अब के तय गर्नुपर्छ भने के नलिने भन्ने चाहिँ गर्नु पऱ्यो क्या, के नलिने, के के चाहिँ नलिने, कतिसम्मको चाहिँ हामीले सहायताहरू नलिने भन्ने तय, त्यो बटम लाइन त्यो बनाउनु पऱ्यो। लिने भन्दा पनि नलिने चाहिँ तय गर्नुपर्ने भइसक्यो क्या। त्यसले गर्दाखेरि त्यो भयो भने पनि अलिकति सजिलो हुन्छ होला। हाम्रो स्टेट क्यापेसिटी भएको जेमा छ सहजै हामी म्यानेज गर्न सक्ने कुरा पनि हामीले हेल्प लिइरहेको हुन्छौँ, त्यो चाहिँ मिलिरहेको छैन जस्तो मलाई लाग्छ है। अर्को चाहिँ अब इन्टरनेसनल इन्स्टिट्युसनहरू कमजोर हुँदा त डेफिनेटली समस्याहरू त हाम्रो जस्तो देशहरूलाई अलिकति समस्या पर्छ। युएन कमजोर हुनु, सार्क नहुनु या अरू अरू खालको मल्टिल्याटरल इन्स्टिट्युसनहरू कमजोर हुनु त हाम्रो लागि त हानिकारक नै हुन्छ नि। हाम्रो देशको त यसो समाउने आश्रयहरू नै त्यही खालको संस्थाहरू हो नि त, त्यो कमजोर हुँदाखेरि समस्या पर्छ जस्तो लाग्छ।
हस् दाइ, on this note, thank you very much for keeping it brief. Thank you very much Dai for your time today and हामीहरूलाई इन्लाइट गरिदिनु भएकोमा। Once again, I'd like to request you to thank you. Thank you.